बेला बेलामा हावाहुरी चल्थ्यो, चुइन्थ्यो क्या पानीहरू। अनि बाबा मिलाउन जानुहुन्थ्यो कि त्यो माथि त्यो
चढेर।
अहिले सम्झिँदा मै इमोसनल भएको है।
डिप्रेसनको शिकार पनि हुनुभयो?
भएँ म एकदम। र लगभग 3 महिना जति चाहिँ म अलिकति स्ट्रेस नै थिएँ।
कति समय?
अब
जीवनमा केही चिज गुमाएर आँखा रसाएका छन्?
छ त्यस्तो त अब धेरै कुराहरू छन् होइन। नेपाल छोडेर जानुभएको छ धेरैले, सबैलाई त करले होइन रहर पनि छ, तर 90% चाहिँ एकदम बाध्यताले गर्दा जानुभएको छ।
रहर।
उहाँको छिमेकीहरू छन्, साथीहरू छन्, छोरा छैन, छोरी छैन, एकदम सिरियस कन्डिसनमा। मलाई त्यो देख्दा यस्तो दुःख लाग्यो। तर लाइफ भनेको त अब हस्पिटल पुगेपछि, आइसियु पुगेपछि त 50-50 नै हो रहेछ भन्ने देखियो। कतिचोटि ट्राई गर्दा पनि भर्ती लाग्नु भएन, पछि चाहिँ भरिया काम गर्नुभयो अरे।
ओके।
जो जो साथीहरू, भाइहरू, गाउँका मान्छेहरू लाउरे भएर गए, तिनीहरू छुट्टी आउँदा उनीहरूकै सामान बोक्ने काम गर्नुभयो अरे।
भाँडा पनि माझे है?
मेरो फर्स्ट जबमै भाँडा यति माझेँ कि त्यो त अब पुरै सर्ट चिटिक्क भएर गएको मान्छे, सोच अर्कै लिएर गएको मान्छे, काम भ्याउँदा चाहिँ पुरै भिजिसकेको, त्यो पहेँलो सहेँलो अब इन्डियन फुडहरू त्यस्तो थियो। पहिलो कमाइ अनि गोजीमा यसरी हात हालेँ, छोडिनँ क्या हात मैले, र हिँडेँ म। त्यो घर जानसम्म त हिँड्नुपर्छ म। अनि मेरो आँसु आयो त्यो बेलामा।
लाउरे दाइको कुरा गरिहाल्यौँ। कस्तो छ दोस्ती, मित्रता कस्तो छ?
एकदम बोलाएपछि जहाँ पनि पुग्ने, हुन त हामी जोसँग पनि त्यस्तै छौँ। त्यो आशिष र म चाहिँ एकदमै त्यो बेलामा म अहिले जस्तो म्याच्योर्ड पनि थिएन भन्ने पनि लाग्छ। भुड्कोबाट पनि पैसा झिकियो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है। लामो समयपछिको भेट
एकदम।
कोरियो मजाले।
हजुर, त्यही भएर सुरुमै म तपाईँलाई हात जोडेर सरी भन्न चाहन्छु।
होइन, त्यो परेन, त्यो पऱ्यो, रमाइलो रमाइलो मात्र सुनेको।
किन भन्दाखेरि रमाइलो त रमाइलो, तर मैले कुरालाई सिरियसली लिएको थिएँ कि कसैले बोलाइराख्नु भएको छ, इन्भिटेसन दिनुभएको छ भन्दाखेरि त्यसलाई चाहिँ मैले स्वीकारेर आउनुपर्ने थियो। तर कार्यव्यस्तताको कारणले गर्दा र मेनली चाहिँ म यसरी पोडकास्टमा गएर केही आफ्नो सुनाउने लायकको छु जस्तो चाहिँ मलाई त्यो मनबाट थिएन है जेन्युनली चाहिँ। र अहिले पनि त्यस्तो चाहिँ लाग्दैन, तर बोलाइराख्नु भएको छ डिफ्रेन्ट ठाउँबाट। र हजुर धेरैजनामध्ये पहिला मलाई इन्भिटेसन दिने मान्छे, अरूकोमा गएँ फर्स्टमा साथीकोमा, र हजुरलाई पनि सम्झेँ योपालि र जानैपर्छ भन्ने हिसाबले चाहिँ हजुरको इन्भिटेसनलाई एक्सेप्ट गरेर चाहिँ म फाइनली आइपुगेँ।
So thank you so much आइदिनु भयो। रहर थियो म्याम र हजुरलाई सँगै ल्याउने, तर त्यो चाहना सायद पुरा होला।
पछि सायद हुन्छ अवश्य पनि।
होला अवश्य। सो अहिले लालाजीसँग हुनुहुन्छ अहिले?
हजुर, लालाजी मेरो बुढो उमेरले तर जवान साथी हुनुहुन्छ उहाँ चाहिँ, एकदम रमाइलो मान्छे। आज चाहिँ अलिक सन्चो नभएर उहाँलाई होटेलमै राखेको छु रेस्ट गर्नलाई। रमाइलो भइरहेको छ काठमाडौँको बसाइ। अनएक्सपेक्टेड मिट, बिन्दास पाराको हुनुहुन्छ लालाजी। म पनि त्यस्तै हुन त मेरो यो युट्युब यो कामले गर्दा पनि म ट्राभल गरिरहेको हुन्छु, एउटा ठाउँदेखि अर्को ठाउँ झ्याप झ्याप गइरहेको हुन्छु। लालाजी त्यो एजको मान्छे पनि घरमा कसैलाई नभनिकन काठमाडौँ आएर मलाई फोन गर्नुभयो।
ए हो र?
घरमा कसैलाई थाहा थिएन।
थाहा छैन। सो घरको मान्छे त आत्तिनु भयो होला नि त उहाँको, के के हो?
त्यही त उहाँको छोराले फोन गर्नुभयो, अनि घरमा फेरि भन्नुभएछ सम्राटले बोलाएर भनेर।
ए
यति स्मार्ट हुनुहुन्छ मान्छे। हजुर, कडै हुनुहुन्छ।
जे होस् कडै हुनुहुन्छ।
तर मैले उहाँलाई भन्छु सत्य बोल्नुहोस् होइन, किन भन्दाखेरि त्यही कुरा अरूले सुन्दा चाहिँ मैले कन्टेन्टको लागि बोलाए जस्तो हुन्छ नि त। तर मेरो युट्युब फ्यामिली एकदम विश्वास गर्नुहुन्छ मलाई। त्यही भएर मलाई त्यस्तो डर त छैन, त्यही पनि सकेसम्म नराम्रो कुरा नजाओस् न भन्ने हिसाबले। तर उहाँले पनि जोक गरेर भन्नुभएको त्यो कुरा चाहिँ आफू बाँच्नको लागि।
तर नामै लालाजी हो या चेन्ज गरे पहिलादेखि नै के हो उहाँको?
उहाँको नाम चाहिँ रियल नाम चाहिँ लेख, पछि लाला लाला भन्दा भन्दा त्यही नै भाइरल हुँदै गयो र त्यही नै उहाँको अब स्टेज नेम भनौँ न, उहाँको एउटा बोलाउने नाम जुन भाइरल भएको छ लाला गरेर नै चिन्नुहुन्छ सबैले लाला भनेरै।
ए ओके, अब तपाईँतिर आएँ म।
हजुर,
सुरुमा म फ्यामिली ब्याकग्राउन्डतिर जाउँ अथवा युट्युबतिर जाउँ, कतातिर जाउँ?
हजुरको सोमा छु, हजुरले जे जे सोध्नुहुन्छ म त्यो प्रश्न दिन तयार छु, जेमा गए पनि हुन्छ।
मलाई याद छ लास्ट टाइम तपाईँसँग मेरो सुरुमा कुरा हुँदाखेरि चाहिँ 100K पुगेपछि आउँछु नि रन्जितजी भन्नुभयो होइन?
हजुर हजुर, हो,
100K पुग्यो त ठ्याक्कै तपाईँ आएको पनि देखेँ, मैले फेरि टेक्स्ट गरेँ अनि रन्जितजी म अलिकति मोटाइरहेको छु, अलिकति फिट भएर आउँछु भन्नुभयो होइन?
हजुर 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 हजुर,
अनि लास्ट टाइम पनि ठ्याक्कै मैले लौरा दाईसँग आएको देखेँ चाहिँ टेक्स्ट गरेको थिएँ, त तपाईँ ब्याक भइसक्नु भएको रहेछ त्यो बेला चाहिँ।
ए हजुर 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 हजुर,
फेरि थोरै फ्यामिली ब्याकग्राउन्डदेखि जाउँ, बाल्यकालदेखि जाउँ है, के थियो कस्तो थियो बाल्यकाल?
हुन्छ हुन्छ स्योर। सुरुमा चाहिँ त्यो 100K पछि आउँछु भन्ने कुरा र म अलिकति घटेपछि आउँछु भन्ने कुरा, यो मेरो जिन्दगीभर चलिरहने कुरा, घट्छु भन्ने कुरा।
हामी जस्तै हो।
हजुर, एकदम फुडी मान्छे म। अस्ति चाहिँ तर म 91 kg थिएँ। अब वाइफ पनि उता बेलायतमा हुनुहुन्छ र छुट्टी आएको बेलामा घुमघाम खाना खाने पाहुनाकोमा बोलाउनुहुन्छ, त्यही त हो हाम्रो रीतिरिवाज होइन। अनि त्यही भएर मोटाएर म 91 थिएँ, अहिले फाइनली 86 मोटै छु। र यहाँ आउनुभन्दा नि अगाडि म होटेलमा नि आधी घन्टा चाहिँ एक्सर्साइज चाहिँ गरेर आएको है। आज चाहिँ पसिना बगाएर रन्जितजीको सोमा अलिकति भए पनि
ए ह्यान्डसम भएर
भनेर। र बाल्यकालतिर जानुपर्दा चाहिँ म अब गरिबीलाई कसरी हेर्ने भन्ने कुरा, अब खाना पाइएको थियो, घाँस बाँस कपास थियो, तर पनि सबै कुरा चाहिँ थिएन भनौँ न। एउटा बच्चा हुने बेलामा छानाकै घरमा बसेको हामी होइन, जुन अहिले चाहिँ धेरै कुरा चेन्ज भइसक्यो। बाबा चाहिँ स्कुलमा पढाउनुहुन्थ्यो, पोखराको न्यू मोडल स्कुल लगायत धेरै स्कुलमा पढाउनु भयो टिचिङ। मम्मी पनि त्यही नै हो, नर्सरी लोवर केजी यस्तै लोवर क्लासेसहरूलाई पढाउनुहुन्थ्यो। र मलाई सानोमा हुँदाको बाल्यकालको कुरा याद गर्नुपर्दा चाहिँ मिठो निन्द्रा लाग्थ्यो कि त्यो छानाको कोठामा पानी पर्दा, झमझम पानी पर्दा कस्तो मिठो निन्द्रा लाग्थ्यो। हुन त अब त्यो बच्चामा हामीलाई टेन्सन हुँदैन नि त धेरै कुरा, अहिले जस्तो होइन। हामी जति लाइफ बाँच्दै जान्छौँ टेन्सन बढ्दै जान्छ होइन। त्यो बेलामा चाहिँ आनन्द थियो। बेला बेलामा हावाहुरी चल्थ्यो, चुइन्थ्यो क्या पानीहरू। अनि बाबा मिलाउन जानुहुन्थ्यो कि त्यो माथि त्यो
चढेर
अहिले सम्झिँदा मै इमोसनल भएको है। त्यही नै हो, बाबा चाहिँ मिलाउन जानुहुन्थ्यो कि त्यो ढुङ्गा, अनि हावाहुरी लाग्थ्यो नि त। अनि त्यो सानोमा हुँदा चाहिँ यस्तो इमोसनल भइन्थेन होइन। जस बाबाको जान्थ्यो अनि ए जानु बस अब मिलाउनुहुन्छ भन्ने हुन्थ्यो है। अहिले आएर पो अब त्यो सोच्दा ए बाबाले गरेको दुःखहरू, हामीले बुझ्छौँ नि परिवारले गरेको दुःखहरू होइन। र यो कुरा अब यसरी पोडकास्ट त मेरो ट्याक्कै यसरी लगाएर मेरो फर्स्ट टाइम नै हो। तपाईँको मैले पोडकास्ट हेरिराखेको हुन्छु, अनि हाम्रो पोखराको लक्ष्मी बहिनीको फ्यामिलीको कुराहरू सेयर हुँदा पनि उसको आँखा रसाएको मैले देखेको थिएँ, मैले हेरेको थिएँ होइन। अनि यति इमोसनल हुन्छ र मान्छे भन्ने भएको थियो, र म चाहिँ बलियो छु है जस्तो भन्ने हुन्थ्यो। तर मैले आज चाहिँ यो फ्यामिलीको कुरा पहिलाको कुरा याद गर्दा चाहिँ म नि भावुक भएँ एकैछिन। र त्यही नै हो, भाइ र म, मेरो एउटा सानो भाइ पनि छ सङ्गम। अनि हामी हुर्किँदै गर्दा अब मलाई एकदम साइकल चलाउनु मन लाग्ने, साइकल चाहियो साइकल चाहियो भन्थेँ मैले बाबालाई। अब साइकल किन्नलाई पैसा नभएर नि होला त्यो बेलामा। अनि बच्चामा हुँदा त अब भुँड्कोमा पैसा जम्मा गरिन्थ्यो नि त आमा, अनि त्यही फोरेर पछि किनियो। अब धेरै कुराहरू रहर थियो जुन अब अहिलेका बालबालिकाले पाउँछन् र धेरैले पाइरहेका थिए त्यो बेलामा, त्यो सबै कुरा चाहिँ थिएन। तर अब गरिबी भनेको त अब बिहान बेलुका नि खाना गाह्रो हुने होइन, लाउन नि नपाउने, चिसो ठाउँमा सुत्नुपर्ने, त्यस्तो नि हुन्छ। त्यही भएर साह्रै गरिबीमा नि हुर्किएको चाहिँ होइन, तर गरिबी पनि देखियो।
हामी एउटै कोठामा हुर्किएको होइन, मम्मी बाबा म भाइ एउटा सानो कोठा।
सबैजना एउटै कोठामा,
अहिले त तपाईँको यो ढलान कोठा छ नि होइन, सानो छानाको कोठा। अनि सुत्नलाई बिस्तारा पनि थिएन, त्यो काठको यस्तो फलेक बनाउनु भएको थियो बाबाले, अब कार्पेन्टरकोमा गएर होला। त्यो सानो कोठा भएपछि त बिस्तारो राख्न त मिलेन, अनि त्यही ठ्याक्क सुत्ने बेलामा पल्ट्यायो, त्यसमा के के ओछ्यायो, अनि त्यहीमा हामी सुत्थ्यौँ।
मिलेन।
अनि बिहान भएपछि त्यही उठाउने। अनि पर्दाले यस्तो बारिएको थियो, त्यसको कुनामा चाहिँ ग्यास चुलोहरू खाना पकाउनुहुन्थ्यो मम्मीले। अनि सानोमा हुने बेलामा त्यही सुजीहरू के के खाजा हुन्थ्यो नि। अनि मलाई याद आउँछ कि मम्मीले त्यो एउटा कोठा थियो, त्यसको बाहिर भित्र गर्मी भएर होला सायद बाहिर दुध उमालिराखेको हुन्थ्यो कि, त्यो कुरा अहिले ठ्याक्क सम्झिनु पर्दा याद आयो कि बाल्यकालको कुरा चाहिँ। सो त्यही बाल्यकालले गर्दा नै दुःखको टाइम देखियो, गरिबी देखियो। अहिले त्योभन्दा बेटर छ होइन, धेरै माथि पनि गएको छैनौँ, तर लाइफको दुवै साइड देख्यौँ, धेरै साइडहरू देख्यौँ। त्यसले नै जिन्दगी जिउन चाहिँ सहज गरिराखेको छ, जिन्दगी के हो भनेर सिकाइराखेको छ मलाई चाहिँ
बाबाको त्यो सङ्घर्ष, आमाको त्यो त्याग देख्दा पनि आँखा रसाउँछ है।
एकदम। यो जसलाई पनि हुन्छ। अब 11-12 पढ्दा, स्कुल पढ्दा चाहिँ, स्कुल पढिन्जेल चाहिँ अब हामी धेरै सिरियस हुँदैनौँ लाइफको बारेमा। जब हामी व्यवहारिक हुन्छौँ, पैसा कमाउनु कति गाह्रो हुँदो रहेछ, जिन्दगीको दुःख देख्छौँ नि जब। अब स्कुल कलेज पढ्दा त गर्लफ्रेन्डले छोड्यो, ओहो दुःख, सुसाइडै हानिदिउँ क्या भन्ने हुन्छ नि केटाहरूलाई होइन, केटीहरूलाई, त्यो दुःख लाग्छ त्यो फेजमा।
टेन्सन।
तर रियल अर्थ चाहिँ, रियल मिनिङ लाइफको चाहिँ जसले आफूलाई जन्माउनु भयो, हुर्काउनु भयो, उहाँहरूको दुःख देख्दा कति दुःख गर्नुभएको रहेछ त नि, कति सेक्रिफाइस गर्नुभएको रहेछ त नि भनेर बुझ्दा चाहिँ अवश्य मन छुन्छ र जसको पनि आँखा रसाउँछ। र यो मेरो तपाईँको मात्रै कथा होइन, यो नेपालीको मात्रै कथा होइन, संसारभरि नै हो होइन। एउटा आमा बाबाले चाहिँ प्योर लभ दिने भनेको आमाले बाबाले नै हो कि।
पक्कै पनि।
हजुर
त्यही अघि तपाईँको ठ्याक्कै आँखा रसायो जब बाबाको कुरा ठ्याक्कै आयो नि होइन, जब पानी पर्थ्यो, जब पानी चुइन लाग्दाखेरि बाबा उठेर जानुहुन्थ्यो मिलाउन भन्दा जब आँसु आँखाभरि आएको थियो त्यो मैले देखेको थिएँ हजुरको, कन्ट्रोल गर्नुभयो।
हजुर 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 हजुर
साँच्चै नै धेरै नै त्याग गरेको हुन्छ नै बाबा आमाले हाम्रो लागि।
हजुर हजुर हो एकदमै। मेरो बाबा फेरि एकदमै उहाँको एथिक्स भनौँ न, एकदम हम्बल मान्छे, सत्य बोल्ने, सत्य बोल्न नडराउने, कसैलाई हानि हुन नदिने र सबैलाई सहयोग गर्ने मान्छे कि। त्यही गुण ममा छ र यसरी मन पराउनु भएको छ तपाईँहरू लगायत हाम्रो युट्युब फ्यामिली तथा मिडियामा भनौँ न, उहाँकै गुण हो।
पक्कै पनि,
परिवारबाट जे सिकेँ त्यही नै हो म।
पक्कै पनि।
हजुर
अब बाबाले सानोमा छँदा तपाईँको कति इच्छा पुरा गर्नुभयो अथवा के दिनुभयो मतलब भएन कि, तपाईँलाई दिनुभएको संस्कार चाहिँ आज लागु हुँदैछ नि त, होइन र?
हजुर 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 हजुर। संस्कार र त्यो झापडहरू, लातहरू खाइयो, धेरै खाइयो, एकदम स्ट्रिक्ट।
खाइयो।
तर मलाई रिस छैन त्यो कुरामा। त्यही कुराले मलाई चाहिँ राम्रो मान्छे बनायो भन्ने हुन्छ। मैले काहीँ कतै सुन्छु कि मान्छेहरूको बाबाले यस्तो पिट्यो, यस्तो गर्यो, त्यही भएर म अब राम्रो गर्दिनँ परिवारलाई भन्ने पनि सुनेको छु। तर मलाई चाहिँ त्यस्तो छैन। त्यति कडा नभएको भए चाहिँ आज यत्तिको चाहिँ हुन्थिनँ भन्ने हुन्छ।
हो।
र बाबा चाहिँ प्रिन्सिपल, र पहिलाको जमानामा त्यो टाइपराइटर हुन्छ नि, खटखट खटखट खटखट, उहाँले त्यो युज गर्नुहुन्थ्यो।
एकट्ठा गर्ने।
अनि घरमा ल्याएर चाहिँ क्वेसन्सहरू प्रिन्ट गर्ने कि। अनि क्वेसन प्रिन्ट गरेको देखेपछि त आफ्नो क्वेसन पनि के छ भनेर हेर्न मन लाग्छ नि त। अनि हेर्छु नि भन्ने भाइले र मैले, अनि हामीलाई हेर्न दिनुहुन्थेन। अनि हामीले चाहिँ बाहना त हो, टाइपराइटर त्यो गरेको हेर्न मन लाग्यो भन्ने, ल ठिकै छ त्यो हेर्न मन लाग्यो एकैछिन दिन्छु, तर भाइको क्वेसन प्रिन्ट गर्ने बेलामा चाहिँ दाइले हेर्न पाउँछ, दाइको गर्ने बेलामा भाइले। अब त्यो बेलामा त मेमोराइज गर्नै सकिन्न नि त के क्वेसन हो भनेर। हामीलाई पनि त्यसरी चिट भन्ने कुरा चाहिँ कहिले थिएन कि। हजुर।
अनि कुटाइ चाहिँ के कारणले खाइन्थ्यो?
कुटाइ त अब बदमासी, अब हामी बाल्यकाल भनेको एउटा बदमासी गर्ने उमेर हो होइन। अब जे कुरामा पनि अब बाबाले नि अब बदमासी गरेको देख्ने पिटिहाल्ने, अब मम्मीले यसो बचाउनुहुन्छ कि जस्तो लाग्थ्यो, काइँयोले झ्याम्मै हानिदिइहाल्ने।
मम्मीले पनि
दुईजनाले नै, भाइ र मैले चाहिँ पिटा खाइन्थ्यो मजाले। त्यो बदमासी गरेको
कुन एजसम्म खानुभयो थाहा छ?
हामी क्लास 7-8 सम्म हुँदै खाइयो।
खायो है।
हजुर। र सम्झिनु पर्दा चाहिँ बदमासी, मेरो र भाइको बदमासी चाहिँ अहिले ठ्याक्क सम्झिँदा अहिले एउटा कुरा सम्झिएँ, जस्तै दसैँ भ्याकेसन हुन्छ नि, तिहार दसैँको लामो छुट्टीपछि अब फेरि स्कुल जान झ्याउ लाग्छ सबैलाई। फर्स्ट दिन चाहिँ कोही पनि आउँथेन कि, हामी चाहिँ जानै पर्ने।
आउँदैन।
हामी क्लास 6 कतिमा थियौँ जस्तो लाग्छ। अनि भाइ र म चाहिँ त्यो बेलाको बुद्धि त हो होइन, धोइसकेको कपडा, आइरन लगाइसकेको कपडा धुने ठाउँमा फालिदिउँ, यो नधोएर चाहिँ भिजेको छ भनिदिउँ भन्यो। अब त्यो बेला हामी बच्चा के अरे पत्याउँछ जस्तो हुन्छ नि त। पछि त अनि कहाँ उनीहरू धोएको मान्छे, उनीहरूले आइरन लगाइदिएको मान्छे थाहा हुन्छ। दुईजनालाई कपडा खोलेर भाइ र मलाई यसरी बाँधेर के, एकजना उता फर्क्यो यसरी बाँधेर पिट्नु भएको थियो। र त्यही हो, अहिले सम्झिँदा रमाइलो लाग्छ त्यो कुरा पनि। भाइ र मेरो एउटा पिटाइ खाएको मेमोरी।
अहिले भाइ कहाँ हुनुहुन्छ?
अहिले भाइ पनि उता युकेमै हुनुहुन्छ।
ए युकेमा, ओके। मम्मीको त्यो सङ्घर्ष, त्यो त्याग देख्दा अनि अहिले सम्झिँदा कस्तो लाग्छ?
मम्मीले नै एकदम सङ्घर्ष गर्नुभएको है। अब धेरै अगाडि जानुपर्दा मम्मी चाहिँ एउटा ब्रिटिस आर्मीको छोरी, मेरो बाबा चाहिँ गाउँबाट आउनुभएको। अब यो त सबैको फ्यामिली भन्ने डायलग जस्तो लाग्छ, 200 रुपियाँ लिएर म सहर आएको भन्ने, तर हो कि होइन मैले बाबालाई पनि सोध्छु, हो भन्नुहुन्छ होइन। मेरो बाजे भनौँ न, बाबाको बाबा चाहिँ गाउँमा हुनुहुन्थ्यो, त्यस्तो ठुलो काम चाहिँ उहाँको जागिर थिएन। मेरो बाजे चाहिँ एकदमै भर्ती हुन मन लाग्ने, हामी गुरुङ मगर फेरि त्यही नै हो, भर्ती हुन मन लाग्ने, धेरै ट्राई गर्नुभयो अरे, गाउँको बलियो मान्छे, तर कतिचोटि ट्राई गर्दा पनि भर्ती लाग्नु भएन।
त्यही नै हो।
पछि चाहिँ भरिया काम गर्नुभयो अरे।
ओके।
अनि जो जो साथीहरू भाइहरू गाउँका मान्छेहरू लाउरे भएर गए, तिनीहरू छुट्टी आउँदा उनीहरूकै सामान बोक्ने काम गर्नुभयो अरे बाबाले, मेरो बाजेले चाहिँ है। अनि मेरो बाबालाई चाहिँ मेरो बजै, मेरो बाबाको आमा एकदम माया गर्ने, कान्छा छोरा मेरो बाबा चाहिँ, 3जना दाजुभाइ। सहर आउँछु पढ्न भन्नुभयो। त्यसरी पोखरा आएर पृथ्वीनारायण क्याम्पस पोखरामा जोइन हुनुभयो। र त्यहाँ पृथ्वीनारायण क्याम्पसमा उहाँ चाहिँ पढ्दै हुनुहुन्थ्यो। मेरो मम्मी त्यो बेलामा चाहिँ कन्या क्याम्पसमा नजिक नजिकै, एकजना ब्रिटिस आर्मीको छोरी, एकजना गाउँबाट भर्खर आएको। अब त्यसरी डिपली मैले उहाँको लभ स्टोरी त सोधेको छैन, तर कसरी अब जुर्यो, भेट भयो। र मम्मीको नि त्यो अब फ्यामिली छोडेरै आउनुभयो बाबातिर होइन, त्योमा नि सङ्घर्षहरू त अभियसली थियो होला त्यो बेलामा, भागी विवाह। अनि धेरै डिटेलमा चाहिँ अहिलेसम्म सोधेको छैन, तर भाइ र मैले चाहिँ जिस्काएर भनिरहेको छौँ, यस्तो भर्खरको राम्री केटीलाई भगाएर लगेको भनेर। र
एक दिन त मम्मी बाबा पनि चाहियो कि अब त यो लभ स्टोरी सुन्नको लागि त रमाइलो रहेछ नि त होइन?
हजुर हजुर। र अभियसली एउटा ब्रिटिस आर्मीको फ्यामिलीबाट छोडेर आउँदा त्यहाँ सङ्घर्षहरू थियो होला, सबै सुखका कुराहरू भनौँ न, फेसिलिटिजहरू थियो होला बढी। अब हामी जन्मेपछि त अब त्यस्तो सानो कोठामा थियो भनेपछि पहिला धेरै सङ्घर्षहरू अभियसली थियो, त्योमा चाहिँ म डिपली गएर चाहिँ सोधेको छैन अहिलेसम्म चाहिँ, तर थियो एकदम।
ओके। मम्मीको सङ्घर्ष, बाबाको त्यो त्यागले नै आज यो सफलताको बाटो लग्दैछ।
हजुर हजुर, अवश्य पनि। अब उहाँले दुःख गर्नुभयो र जति दुःख भए पनि हामीलाई बोर्डिङमा पढाउनु भयो, राम्रो शिक्षा हासिल गर्न पायौँ। पछि चाहिँ बाबाको लगानी थियो स्कुलमा, पछि के के भयो अब पार्टनरसिपमा, अनि वैदेशिक यात्रातिर लाग्नुभयो।
बाबा पनि कुन देश जानुभयो?
हजुर, कोरिया जानुभएको थियो त्यो बेलामा, तर धेरै बस्नु भएन, 17 महिना कि 18 महिना बस्नुभयो। सानो हुँदा याद छ, ब्याग प्याक गरेको, अनि हामीले बाई भनेको, अनि फर्किने बेलामा चाहिँ सानो ब्ल्याक एन्ड व्हाइट टिभी ल्याएको, मिठाईहरू ल्याएको चाहिँ याद छ। अब पहिला त्यो ब्ल्याक एन्ड व्हाइट टिभी नै हुन्थ्यो, स्विचहरू कति धेरै भएको होइन, अनि रङ्गिन टिभी नहुने, अलि पैसावालाहरूसँग हुन्थ्यो रङ्गिन टिभी। अनि हामीले चाहिँ एउटा कभर हुन्थ्यो क्या बाहिर ढ्याप्प राख्ने, त्यसमा चाहिँ रातो हरियो रङ आउँथ्यो, त्यसरी कलर टिभी हेरेका थियौँ हामीले। र टिभी पनि अझै ठ्याक्क कुरा गर्दा गर्दा याद आयो है, अब यो कति धेरै कुराहरू अरू बेलामा याद आउँदैन, जस्तै तपाईँसँग यो वार्ता गर्दा गर्दा ठ्याक्क आइगयो कुराहरू। टिभी हुनुभन्दा अगाडि पनि जस्तै च्यानल त थिएन नि त, च्यानलहरूको पैसा अलिक बढी नै लाग्थ्यो सायद त्यो बेलामा थिएन। अनि महाभारतहरू रामायण यस्तै आउँथ्यो, बाहिर म अरूको घरमा गएर यसरी झ्यालबाट हेरेको नि याद आयो क्या मलाई, त्यसरी नै हेरिन्थ्यो। अब प्रायः धेरैको घरमा त हुन्थेन टिभी, अनि कोही नजिकको रिलेटिभ्स नेबरहरूको छिमेकीमै गएर हेरिन्थ्यो नि त, त्यसरी नै हेरियो टिभी सानोमा।
सो भनौँ न जब बाबा विदेशी हुनुभयो त्योभन्दा अगाडिको जुन अलिकति गाह्रो अवस्था थियो होइन, विदेशी अलिकति सहज भयो होला फ्यामिलीलाई।
हजुर हजुर। त्यति नै बेला चाहिँ के भयो भन्ने एक्ज्याक्टली थाहा भएन, तर बाबा जब कोरियाबाट आउनुभयो यहाँ चाहिँ रेस्टुरेन्ट सुरु गर्नुभयो र पोखरामा मेरै नामबाट सम्राट रेस्टुरेन्ट सुरु गर्नुभयो। अनि स्कुल हुँदा पनि अब धेरै फ्यामिलीहरूसँग चिनजान र कतिलाई स्कलरसिपको लागि नि हेल्प गरिदिनु भएको बाबाले। राम्रो छवि भनौँ न, राम्रो फेस हुनुहुन्थ्यो उहाँ अरूको लागि, राम्रो मान्नुहुन्थ्यो धेरैले। त्यही भएर नै सपोर्ट भयो रेस्टुरेन्ट एउटा कुनै व्यवसाय गर्दा। र विदेशबाट आएपछि एउटा रेस्टुरेन्ट खोल्दा कतिको सरसफाइ चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले त्यो मेन्टेन गर्नुभयो। अनि फुड त छँदैछ, मिठो हुनु पऱ्यो र मेन चाहिँ सरसफाइ। अनि त्यही हो, रेस्टुरेन्ट गरेपछि चाहिँ अलिकति सफलता हासिल हुँदै गयो भनौँ न, पोजिटिभ हुँदै गयो, सबै कुरा राम्रो हुँदै गयो।
नाइस।
र अहिले 30 वर्ष हुन लाग्यो रेस्टुरेन्ट खोलेको। रेस्टुरेन्ट खोलेको केही छिनमै बाबाले चाहिँ स्मोकिङ गर्न नपाउने बनाइदिनु भयो त्यो बेलामा, जब कि ट्याक्सीमा ड्राइभरसँग जाँदा ड्राइभरले खाइदिन्थ्यो, बसमा चढ्दा जसले नि खान्थ्यो।
ए
अनि सबैले भन्नुहुन्थ्यो चुरोट खान दिएन भने त कहाँ मान्छे रक्सी खाँदैन, झ्याउ हुन्छ, बिजनेस हुँदैन भन्नुहुन्थ्यो धेरैले। तर अब बाबाको डिसिजन, हामीले नि भनेको दिनुपर्छ भनेर है, त्यो बेला हामी त सानै थियौँ। बाबाले चाहिँ त्यो डिसिजन लिनुभयो र चुरोट खान दिनु भएन। पोजिटिभ कुरा के भयो भन्दाखेरि बच्चाहरू आउने वातावरण बनेको त्यहाँ फ्यामिलीसँग। चुरोट खान नदिएपछि रक्सी खाने मान्छेहरू त्यहाँ झ्याउ मानेर आएनन् र रक्सी खाइराखेको छन् भने हामी फ्यामिलीहरूसँग जाँदा के के बोलिराखेको हुन्छ त्यो झ्याउ लाग्छ नि त। राम्रो कुरा भयो कि त्यो चाहिँ, जुन डर थियो बिजनेस नहोला भन्ने, झन् छुट्टै क्राउड एउटा फ्यामिलीहरू आउनुभयो त्यसरी चाहिँ।
नाइस। सो बाल्यकालमा धेरै सपना इच्छा चाहना मार्नु पर्यो हजुरले?
त्यस्तो धेरै त होइन, जस केही केही कुराहरू जुन अब अरू साथीहरूले पाइराखेको हुन्थे एउटा आर्थिक हिसाबले चाहिँ त्यो, र फ्रिडम चाहिँ अब स्ट्रिक्ट भएको हिसाबले चाहिँ साथीहरू अब गुच्चा खेल्न जाने, पौडी खेल्न जाने होइन, अनि साइकल लिएर दौडिने, चङ्गा उडाउन जाने, हामीलाई चाहिँ अलिकति एकदम धेरै केयर गर्नुभयो।
केही केही कुराहरू।
जस्तै पौडी खेल्न गएर हाम्रो छिमेकीहरू डुबेको पनि थाहा पाइयो घटनाहरू, कति धेरै घटनाहरू भनौँ न, त्यो त थिए अब खतराका कुराहरू। तर यस्तो गुच्चा खेल्न के गर्न भने बरु पढ भन्नुहुन्थ्यो क्या हामीलाई, त्यस्तो थियो।
ओके। सो अब युट्युब जर्नीतिर आउँथ्यो अरे है, त्योभन्दा अगाडि कहिले केही चिज गुमाएर कहिले भनौँ न आँखा रसाएका छन् जीवनमा?
हजुर हजुर।
केही चिज गुमाएर आँखा रसाएका छन् कसैलाई केही?
छ छ छ त्यस्तो त अब धेरै कुराहरू छन् होइन, र त्यही कुराहरू गुमाएको भएर नै म चाहिँ बलियो छु, मेरो लागि चाहिँ म रुन्न भन्ने सोच्थेँ, जुन अघि आँखा रसाएँ नि, तर फ्ल्यासब्याक त्यो पहिला जाँदा अघि आँखा रसायो। र ठुलो गुमाएको कुरा भनेको मेरो बाजे बजैहरू भनौँ न, म एकदम क्लोज थिएँ। हामी नेपालीहरूलाई चाहिँ अब बाजे बजैले हुर्काउनु भएको हुन्छ सानोमा, आमै हो उहाँहरू होइन, मेरो मम्मीको मम्मी, मेरो मम्मीको बाबा, अहिले त दुईतिरबाट बाजे बजै हुनुहुन्न। म चाहिँ 2009मा अस्ट्रेलिया गएको थिएँ। त्यो बेलामा सबैलाई बाई भनेर मेरो बाजेलाई हग गरेर अँगालो मारेर बाई भनेको थिएँ। बाजे रुनुभएको थियो। अनि अरूहरूले भन्नुहुन्थ्यो कि अब भेट्दैन भनेर होला, सायद बुढो हुनुभयो त्यही भएर हुन्थ्यो। त्यो बेलामा अब अल्लारे मान्छे धेरै सोचिन्थेन। अनि बजे चाहिँ तलसम्म ट्याक्सीसम्म आउनुभएको थियो। अनि मैले झ्यालबाट हेरेर यसो बाई भन्नुभएको थियो है। अनि म अस्ट्रेलियातिर लागेँ। 3 वर्ष जस्तो पछि बाजे बित्नुभयो। मेरो सबभन्दा क्लोजेस्ट मान्छे बित्नुभएको फर्स्ट टाइम लाइफमा भनौँ न। बित्न त अरूहरू पनि बितिराख्नु भएको थियो छरछिमेकमा होइन, साथीको बाबा आमाहरू यसरी सुनिराखेको, तर आफ्नो नजिकको मान्छे चाहिँ मेरो बाजे बित्नुभयो। म त्यो बेलामा अस्ट्रेलियामा क्रिसमसको बेलामा साथीहरूसँग बाहिर बिचमा गएको थिएँ। अनि खबर सुने, एकदम के हो के हो सोच्नै सकिनँ क्या म, न हाँसेछु न रोछु, मूर्ति जस्तै भनौँ न। अनि त्यहाँ बिचमा थियौँ, रमाइलो गरिराखेको थियौँ, सबैजना फर्क्यौँ। बाटोमा हिँड्दै गरेछु, केही कुरा सोच्न सकिरहेको छैन। एकछिनमा मेरो सबभन्दा नजिकको साथी अस्ट्रेलियामा हामी जो सँगै बस्थ्यौँ सतीश, ऊ चाहिँ मेरो एकदम नजिकको साथी। त्यतिखेर चाहिँ म बिचमा अरू कामको साथीहरू, पछि भेटेको साथीहरू हुनुहुन्थ्यो। फोन गऱ्यो, ल म तँलाई लिन आउँदैछु भन्यो। सायद घरबाट फोन गरिदिनु भयो होला। जब त्यो साथी आयो नि, मैले अँगालो मारेर म यति रोएँ है, त्यो नजिकको मान्छे भेट्दा बल्ल आफू खोल्न सकेँ कि के भयो, यति रोएँ क्या म। यो कुरा मैले अरूलाई नै भनेको छैन, नजिकको मान्छेलाई साथीलाई भनेको छु होला, तर घर परिवारमा यस्तो खासै कुरा गरिन्न होइन। र फर्स्टमा गुमाएको भनेको मेरो बाजे, साथीलाई हक गर्न साथ मेरो आँसु आयो। त्यसपछि म एउटा पिँढीमा बसेँ अनि आँखा छोपेर बसेँ। त्यो फ्ल्यासब्याक आउँदो रहेछ। अब म साथीहरूसँग बिजी छु, कहिले अस्ट्रेलियामा काममा बिजी छु, ड्रिङ्क गर्दैछु, आफूलाई चाहिएको कुरा गर्दैछु, लाइफको रमाइलो गर्दैछु। तर त्यो न्युज सुन्न साथ, साथी भेट्न साथ आँसु आएर एउटा कर्नरमा गएर म बसेँ, आँखा चिम्म गरेँ, आँसु आयो। त्यो सानोको कुराहरू के बाजेले मलाई बोकेको, यसरी लिएको, कस्तो कुरा सर त्यो फिल्महरूमा जस्तो हुन्छ नि, आयो कि मलाई। अनि फर्स्ट टाइम त्यसरी आफ्नो नजिकको मान्छे गुमाउँदा, विदेशमा छु, अन्तिमचोटि बाई भन्न नि पाइनँ होइन। त्यसरी नै घर गएर मेरो धर्म बहिनी हुनुहुन्थ्यो सबिना। अब केटी मान्छेलाई अलिकति बढी यो कुराहरू थाहा हुन्छ, पूजापाठको कुराहरू, उसले यस्तो गर्नुपर्छ, चढाउनुपर्छ कति दिन भन्ने कुराहरू। र त्यसरी नै मैले धुपबत्ती बालेँ र बाजे बित्नु भएपछि फेरि 6 महिनामा बजै बित्नुभयो। बाजे बितेपछि मैले फोन गरिनँ बजैलाई, दुःखमा हुनुहुन्छ होला, के कुरा गर्ने त नि जस्तो भयो र भेटेपछि कुरा गरौँला भन्ने भएको थियो। अनि यतापट्टि नेपालमा चाहिँ मम्मीलाई अब राम्रोसँग उपचार गरौँ आमालाई, बाबा पनि बित्नुभयो भन्ने बेलामा चाहिँ ट्युमर छ भन्ने थाहा भएछ। हस्पिटल लैजाँदा पोखराको मणिपालमा ट्युमरको अपरेसन भयो र केही दिनपछि चाहिँ सकुशल आउनुभयो अपरेसनबाट, तर निमोनिया त्यस्तै कारणहरू दिनुभयो, त्यसपछि बित्नुभयो। त्यसपछि पनि धेरै रोएँ म,
दुवैजना भेट्न पाउनु भएन, कहिलेकाहीँ गिल्टी फिल हुन्छ होला आफैलाई।
भेट्न पाएन। एकदम एकदम। र मैले यो मेरो युट्युब जर्नीमा त्यही भन्छु, परिवारसँग समय बिताउनु भन्छु मैले, जहिले पनि जहिले पनि समय बिताउनु भन्छु। र मैले सकेसम्म नेपालमै केही गर्नुहोस्, सकिएन भने विदेश जाने, विदेश गयो भने पनि राम्रो गर्ने, सकेसम्म नेपाल आउने वातावरण बनाउने होइन। नेपाल छोडेर जानुभएको छ धेरैले, सबैलाई त करले होइन रहर पनि छ, तर 90% चाहिँ एकदम बाध्यताले गर्दा जानुभएको छ।
रहर।
म मेरो बुढीलाई छोड्न जान्छु बेला बेलामा, ऊ छुट्टी आउँछ, यति धेरै रोएको मान्छे देख्छु कि मैले। र मैले एउटा भ्लगको एपिसोडमा खिचेको थिएँ केही दृश्यहरू, 2 मिनटको जस्तो होला। साइडमा छोरीलाई बिदाई गर्नुहुन्थ्यो, एउटा बाबाले छोरीलाई बिदाई गर्दै हुनुहुन्थ्यो। तर मैले अब रोइराख्नु भएको छ, त्यसलाई मैले क्याप्चर गर्नु नि सिधै मुखमा त लैजानु मिल्दैन, टाढाबाट जुम गरेर जति देखाउन मिल्छ त्यसरी खिचेको थिएँ। र धेरैजना भावुक हुनुभएको थियो, ओहो हाम्रो नेपालको डिपार्चर सेक्सनमा एयरपोर्टमा त यस्तो हुँदो रहेछ भनेर। 2 मिनटको दृश्यमा यति भावुक हुनुभयो, 24 घन्टा मान्छे यति गइराख्नु भएको छ नि। अनि मेरो जस्तो अवस्था धेरैलाई छ, बाबालाई गुमाउनु भएको छ, आमालाई गुमाउनु भएको छ। अस्ति भर्खरै पनि एकजना, स्पेसिफिकली नभनौँ उहाँलाई मन दुख्ला होइन, हुनुहुन्थ्यो एउटा परिवार, एकजना परिवारको सदस्य, हाम्रै साथीभाइको बाबा आमा कोही भनौँ न। त्यो बेलामा पनि उहाँको छिमेकीहरू छन्, साथीहरू छन्, छोरा छैन, छोरी छैन, एकदम सिरियस कन्डिसनमा। मलाई त्यो देख्दा यस्तो दुःख लाग्यो, अरूले नि कुरा गर्नुभयो, त्यो त एउटा बाध्यता हो नि त, बाध्यताले गएका हुन्छौँ, टाइममा छुट्टी पाउँदैनौँ। अनि उता हुने मान्छेले चाहिँ त्यति वर्स होला पनि भनेर सोच्नु हुँदैन नि त। तर लाइफ भनेको त अब हस्पिटल पुगेपछि, आइसियु पुगेपछि त 50-50 नै हो रहेछ भन्ने देखियो। र त्यसरी गुमाउनु भयो होइन, उहाँ चाहिँ स्वर्गवास हुनुभयो। त्यो एउटा कथा हो, यस्तो हजारौँ कथा छ, दिनमा सयौँ कथा हुन्छ। कतिले आफ्नो बाबा आमालाई भेट्न पाउनुहुन्न। जस्तै मैले मेरो बाजे बजैलाई बाई भने त्यही नै मेरो अन्तिम भएको भए चाहिँ मैले ट्याक्सीबाट झरेर म एकचोटि अँगालो मार्थेँ कि भन्ने हुन्छ, फिल्महरूमा जस्तै कि। अनि बाजेले नै अँगालो मारेर रुनुभएको थियो, म एकछिन समय बिताउँथेँ कि अझै जान पाएको भए भन्ने हुन्छ। तर जिन्दगी अनसर्टेन छ होइन, त्यति फेयर पनि छैन कसैलाई पनि, सबैलाई एउटै हो जीवन जस्तो लाग्छ। मेरो लाइफको कथामा पनि त्यही हो, गुमाएको मान्छे बाजे बजै र जान पाएको भए चाहिँ यस्तो गर्थेँ भन्ने हुन्छ। र त्यही आग्रह गर्छु मैले सधैँ, विदेशमा हुनुहुन्छ भने धेरै बाहनाहरू आउँछन्, धेरै पैसा लिएर आउनु पर्दैन, परिवार यत्तिकै नै खुसी हुन्छन्। र नेपाल बस्नेलाई नि मैले त्यही भन्छु, धेरै गिफ्टहरू नमगाउनुहोस्, दुःख छ कि एकदम। म नि बाहिरै बसेको मान्छे होइन, दुःख छ।
धेरैजनाले फोटोहरू राख्नुहुन्छ, काम त छँदैछ, कति घन्टा काम, एउटा काम अर्को काम, तर ठ्याक्क घुम्न गइन्छ, फोटो राखिन्छ, नेपाल बस्ने देख्नुहुन्छ होइन, ओहो राम्रो रहेछ क्या भन्ने। हुन त अभियसली तलब धेरै छ होइन, तर यो नाताहरू होइन, जीवन मृत्युका कुराहरूलाई जति पैसा भए पनि जित्न सक्दैन होइन, त्यही नै ठुलो कुरा हो। बाहिर 1 लाख कमाउनु र यहाँ 30-40 हजार कमाउनुमा त्यसमा पनि धेरै खुसी छ जस्तो लाग्छ। 30-40 हजार कमाउनु नि गाह्रो छ, हाम्रो सरकार के कस्तो छ हामी सबैलाई थाहा छ, यहाँको सिस्टम होइन, बाध्यता छ कि एकदमै।
पक्कै पनि बाध्यता छ। जस्तै हजुरले भने चाहिँ बाहिर जाने बित्तिकै त्यो फोटो चिल्लो देख्दैमा कहाँ मन खुसी हुन्छ र मन त रोइरहेको हुन्छ नि, होइन र?
हजुर हजुर, रोइरहेको हुन्छ, एकदमै एकदमै रोइरहेको हुन्छ। र अब म पनि यहाँ हल्लिएर हिँडेको मान्छे, सानोमा धेरै अभावहरू थियो, धेरै थोरै अभावहरू थिए, पछि रेस्टुरेन्ट चल्दै गयो, राम्रो हुँदै गयो भनौँ न। अलि पछि दुईवटा कोठामा बसियो, त्यसपछि घर बनाइयो, त्यसपछि चाहिँ त्यही त हो। अब धेरै कुरा मिल्न थालेपछि फेरि साथीहरूसँग डुल्ने, घरमा धेरै सहयोग नगर्ने, त्यो पार्ट सुरु भयो लाइफमा।
नगर्ने सुरु भयो।
घरमा हेल्प नगर्ने धेरै, रेस्टुरेन्ट थियो काम नगरिदिने, कहिलेकाहीँ दसैँमा बिजी हुँदा भाँडै माझिदिन्थेँ बरु, बाहिर गएर काउन्टरमा बस्न लाज लाग्ने, ए यसले के भन्छ भने त्यो बुद्धि त्यो बेलामा, बरु म किचनमा बस्छु भाँडा माझ्छु भने दिनभरि भाँडा माझिदिन्थेँ मैले दसैँको बेलामा, त्यो पनि पकेट मनी पाउनलाई। र पछि अस्ट्रेलिया गएपछि मेरो फर्स्ट काम भनेकै यस्तो क्याटरिङमा थियो कि, त्यहाँ चाहिँ यसरी फुडहरू लिएर जाने, के के टिप्छ उनीहरूले, त्यो पनि 3 महिनापछि पाएको, त्यो पनि पर्मानेन्ट काम होइन, यहाँ बोलाएको छ है एउटा इन्डियन रेस्टुरेन्टले भनेर गएको थिएँ। अनि गएर सर्भ गर्ने काम, लास्टमा चाहिँ सेतो सर्ट र कालो प्यान्ट लाएर आऊ भन्नुभएको थियो, टक्क सर्ट प्यान्ट लगाइयो, गइयो ट्रेनमा, त्यसपछि चाहिँ सर्भ गरियो, लास्टमा चाहिँ ल भाँडा माझ्नुपर्छ। म र अर्को एउटा बङ्गलादेशी केटा थियो, दुईजनालाई मजाले भाँडा माझ्यो।
भाँडा पनि माझ्यो है?
मेरो फर्स्ट जबमै भाँडा यति माझेँ कि त्यो त अब पुरै सर्ट चिटिक्क भएर गएको मान्छे, सोच अर्कै लिएर गएको मान्छे, काम भ्याउँदा चाहिँ पुरै बिजिसकेको, त्यो पहेँलो सहेँलो अब इन्डियन फुडहरू त्यस्तो थियो। र घर फर्किँदा त रातिको 2 कति बजी थियो, अब कहाँबाट ट्रेन चढ्ने कहाँबाट बस चढ्ने थाहै थिएन। र नेपाली दाई हुनुहुन्थ्यो त्यो इन्डियन रेस्टुरेन्ट सञ्चालन गर्ने, उहाँलाई चाहिँ रिक्वेस्ट गरेर छोडिदिनु न तपाईँ बाटो पर्छ भनी भनेको, अनि छोडिदिन्छु भन्नुभयो। र म र त्यो बङ्गाली केटा दुईजना भ्यानमा बस्यौँ। क्याटरिङमा युज भएको भाँडा जति सबै त्यो हाम्रो किडन्याप भ्यान भनिन्छ नि, अब घ्यारेर खोलेपछि त्यस्तोमा बसेको हामी। गाडी यसरी घुमाउँदा दुईजना घरेर यता गइएछ, भाँडा पनि चलेछ है। त्यसरी घर फर्किएँ म, ठ्याक्क झरेँ। पैसा के कति हो नि कुरा थिएन त्यो बेलामा, पहिलो काम नपाएको बेलामा नेपालबाट लगेको पैसा त एकैछिनमा सकिने। अनि गाडीबाट झरेँ, चोकमा झारिदिनु भयो, त्यहाँबाट यस्तै 3 मिनट जति हिँड्नु पर्थ्यो। अस्ट्रेलियाको बरुड भन्ने ठाउँमा बस्थेँ म। र ठ्याक्क त्यहाँ झरेँ, अनि तिमीलाई पैसा अहिले दिउँ कि पछि दिउँ भन्नुभयो। हुन्छ अहिले दिउँ भनेर, के कति मैले केही भनेर उहाँले यसो क्यास दिनुभयो, हातमा समातेँ यसरी पहिलो कमाइ, अनि गोजीमा यसरी हात हालेँ, छोडिनँ क्या हात मैले, र हिँडेँ म। त्यो घर जानसम्म त हिँड्नुपर्छ म। अनि मेरो आँसु आयो त्यो बेलामा, हिँडिराखेको छु, त्यो कस्तो यो रियल लाइफमा हुने कुरै रहेछ मुभीमा जस्तो लाग्ने कि, मुभीमा हुन्छ नि यस्तो सिनहरू होइन। यसरी खोल्टीमा हात हालेर म हिँडेछु, हात छोडेको छैन, किन भन्दाखेरि मैले दुःख गरेको यो फर्स्ट टाइम मैले लाइफमा। घरको काम त अब त्यो पकेट मनी यताउता धेरै सोचिन्न, जिन्दगी यति दुःख रहेछ यार काम गर्दा त। मेरो बाबा आमाले त कति दुःख गरेर रहेछ, मेरो साथीको बाबा आमा सबै यो जो जो काम गरिराख्नुहुन्छ नि, यस्तो दुःख रहेछ लाइफमा त भन्ने, एक दिनको कामले के त्यस्तो भयो मलाई। र त्यो पैसा चाहिँ मैले एकदम सुरक्षित राखेँ, घरमा लगेर टक्क यो चाहिँ युज गर्दिनँ भनेर राखेको थिएँ त्यतिखेर।
त्यही त, त्यो बेला यस्तो लाग्यो होला है, कस्तो हुन्छ अब ठ्याक्कै देख्नेहरूले चाहिँ हामीलाई भन्छ कि तेरो जिन्दगी त क्या मोज छ है भनेर होइन, सबैले भन्छ नि त तेरो जिन्दगी त क्या मोज छ है भनेर, तर उनीहरूलाई के थाहा है, बोझ जति चाहिँ हामी मनमा राख्छौँ कि देखाउनु त मोज नै त हो नि, बोझ हुन्छ नि मनमा होइन,
हजुर हजुर, सबैको मनमा हुन्छ यो बोझ, सबैको मनमा हुन्छ।
हामी देखाउने त मोजै त हो होइन, हेर्दाखेरि सबैको जीवन मोजै त देखिन्छ नि।
हजुर हजुर, त्यही भएर पनि म रिसेन्टली चाहिँ टिकटकमा लगायत धेरै रिल्समा देखिरहेको हुन्छु, धेरैजना विदेशमा बस्ने नेपालीहरूले चाहिँ त्यहाँको यथार्थ देखाउन सुरु गर्नुभएको छ है। नराम्रो छैन विदेश, राम्रो छ, तर यहाँ हामी एकदम हाई एक्सपेक्टेसन लिएर गएका हुन्छौँ कि, र त्यो कुरा पनि उहाँहरूले भनिदिनु भयो भने त यहाँबाट अझै मेन्टली प्रिपेयर हुन्छ नि त।
आहा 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 हो हो।
जसरी म त्यसरी समातेर रोएँ त्यसरी रुनेहरू त हजारौँ छौँ। यो मेरो अहिले म तपाईँ सामु आएर पो यो भोइस अडियन्समा आज गएछ होइन, यो धेरै नेपालीको कथा हो है।
आहा आहा
एकदम जस विदेशले सिकाउँछ र मैले विदेश नजाऊ त भन्छु, तर एकचोटि भिजिट चाहिँ गर्नुपर्छ नि भन्छु। दुःख सुख सबै बुझाउँछ, घर परिवार के हो भन्ने बुझाउँछ, अहिले चलिरहेका नयाँ कुराहरू के गर्ने त नि भनेर नि सिकाउँछन्।
आहा आहा। अस्ट्रेलिया किन छाड्नुभयो?
अस्ट्रेलिया पछि बस्दै गयो म, 2 वर्षपछि नै मलाई फर्किन मन लाग्यो है। फर्स्टमा पनि मलाई जानै मन थिएन, पछि यता साथीभाइहरूले करकार गरेर फ्यामिलीले, अब हावै मान्छे त्यो बेलामा, कलेजमा चाहिँ एकदम बिन्दास थिएँ क्या म, एकदम रमाइलो गर्नुपर्ने म साथीभाइ भनेपछि जता जसले बोलाए पनि जाने, मलाई जानै मन थिएन। र कहाँ जाने त नि भन्दा मेरो 4जना मिल्ने साथीहरू, म पहिला इन्डिया बेङ्गलोरमा पनि पढ्न गएको मान्छे, हामी 5जना सँगै रुम सेयर गरेको मान्छे, 4जना गइसकेका थिए। मैले साथीहरूलाई पनि त्यो बेलामा भन्थेँ कि हुन त त्यो बेलामा नेपालमै मोज छ भनेर होला, बाहिर दुःख हुन्छ कि भन्ने हिसाबले नजा भन्थेँ, तर यताउता कर गरेको हिसाबले म चाहिँ भिजा एप्लाई गरेको थिएँ।
आहा।
र जुन दिनमा म पासपोर्ट लिन गएँ, म पोखरेली पासपोर्ट लिएँ, त्यसपछि म फेवातालको किनारमा गएको थिएँ कि म त्यही बेला म स्याड थिएँ, म साथीभाइ छोडेर जाँदैछु, आफ्नो देश छोडेर जाँदैछु, परिवार छोडेर जाँदैछु, यो मोज मस्ती चाहिँ म छोडेर जाँदैछु भन्ने मलाई फिल भएको थियो। धेरैजनालाई चाहिँ अब खुसी लाग्छ नि त भिजा लागेपछि, त्यो बेला मलाई दुःख लागेको थियो। अनि 2 वर्ष जति पछि त्यहाँ पढाइ गरेँ, कामहरू गरेँ, त्यसपछि नेपालै फर्किन्छु भन्ने थियो। र उहाँ मैले धेरै पोखराका साथीभाइहरू भेटेँ, हाम्रो पोखरा समाजका दाईहरू। अनि एउटा समाजमा भइसकेपछि त्यहाँ पनि यस्तै दसैँको कार्यक्रमहरू हुन्थ्यो, के के हुन्थ्यो, मैले रमाइलो गर्थेँ एकदम होइन, इभेन्टहरू हुन्थ्यो गर्थेँ, दाईहरूसँग मिलेर दाईहरूलाई हेल्प गर्थेँ। उहाँले बस कि बस बस कि बस भन्नुहुन्थ्यो। अर्काहरू फेरि त्यहाँ पनि एउटा फेरि उहाँ बसेपछि एउटा फ्यामिली हुन्छ कि फेरि त्यो ठाउँै आफ्नो जस्तो हुन्छ होइन, काम साथीभाइहरू दाईहरू भाउजूहरू सबैजना आफ्नो लाग्छ। अनि ठिकै छ भनेर फेरि बसियो। पछि बस्दा बस्दा चाहिँ अब चाहिँ पुग्यो भन्ने हिसाबले चाहिँ हामी फर्क्यौँ। म अनि मेरो साथी चाहिँ एक वर्ष अगाडि फर्क्यो मेरो साथी पनि। त्यो फर्किने बेला मैले चाहिँ नजा नजा यहीँ रमाइलो छ भन्थेँ। उसको पनि यहाँ व्यवसाय बाबाले गरिराख्नु भएको, मेरो पनि यहाँ बाबाहरू व्यवसाय गरिराख्नु भएको छ, त्यसलाई नै बरु गर्न सकिन्छ कि भन्ने हिसाबले पनि ब्याक भइयो त्यतिखेर।
ब्याक हुनुभयो। त्यो कस्तो अचम्म छ है, हेर्नु न अब तपाईँहरू सानो छँदाखेरि कतिपय इच्छा चाहना मार्नु पर्यो होइन, एउटै कोठामा सुत्नु पर्यो, चुहेको पानी बाटाले चाहिँ छेकेर नै राख्नुभयो बाबाले मम्मीले होइन।
हजुर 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 हो
त्यो सबै चिज पैसाको कमीले त थियो नि होइन, हामीसँग पैसाको कमी थियो, त्यसैले यो अभावहरू हामीले सहनु पर्यो होइन।
हजुर हो हजुर हजुर
अब हामी विदेश जान्छौँ, पैसा कमाउँछौँ, केही हदसम्म राम्रो हुन्छ भन्ने फ्यामिलीलाई हुन्छ, तर त्यो बेला पैसा हुन्छ फेरि आफ्नो आफन्त हामीसँग रहँदैन क्या।
हजुर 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 हजुर।
विडम्बना छ है, पैसा ठुलो कि आफन्त ठुलो भन्ने प्रश्नमा अब के होला क्या जवाब? दुवै चिजको महत्त्व आफ्नो ठाउँमा छ है।
परिवार त अब परिवारै ठुलो सबैभन्दा कुरा, तर जब परिवारलाई एउटा केही ठुलो रोग लाग्छ, पैसा चाहिन्छ, त्यो बेलामा फेरि पैसा पनि चाहियो। त्यही भएर पैसा एकदम इम्पोर्टेन्ट चिज हो, तर सबैभन्दा ठुलो कुरा चाहिँ होइन भन्छु म सधैँ। परिवार नै हो सबैभन्दा ठुलो कुरा चाहिँ।
जब हामी गरिबीको रेखामुनि हुन्छौँ नि त्यो बेला हामीलाई आफन्तले पनि चिन्दैन है, के लाग्छ तपाईँलाई?
हजुर हजुर।
सबै त होइन, केही हदसम्म।
एकदमै आत्मादेखि साथ दिनुहुने परिवारले त अब जस्तो अवस्थामा नि साथ दिनुहुन्छ, तर अब हामीले समाजमा देखिरहेका छौँ होइन, आर्थिक हिसाबले आफू कमजोर कमजोर हुँदा चाहिँ धेरैले साथ दिँदैनन्। र मेरो बानी चाहिँ के भन्दाखेरि मसँग पैसा भएपछि मैले त्यो बेलामा साथीहरूलाई नि मोज मस्ती गर्न हिँडाइदिने। जुन मैले 4जना साथी छ भन्थेँ नि अस्ट्रेलियामा, उनीहरू यहाँ नेपाल हुँदा चाहिँ उनीहरूको फाइनेन्सियल्ली चाहिँ फ्यामिलीबाट धेरै पाउँथेन नि त, मसँग हुन्थ्यो, रेस्टुरेन्टमा काम गर्ने, कहिले कहिले झिकिदिने, अनि मैले घुमाउन लैजाने साथीहरूलाई।
भन्नु काउन्टरमा पैसा चोर्नु भयो?
चोरियो पैसा, काउन्टरबाट नै चोरियो। र अहिले भन्दा चाहिँ मलाई त्यस्तो लाज पनि लाग्दैन, किन भन्दाखेरि आफूले दुःख गरेर कमाउन सिकेछु अहिले। र त्यो बेलामा म अहिले जस्तो म्याच्योर्ड पनि थिएन भन्ने पनि लाग्छ। भुड्कोबाट पनि पैसा झिकियो। तपाईँले झिक्नु भयो कि भएन बरु?
मैले चाहिँ नझिके पनि कुटाइ चाहिँ खाएँ है, झिक्ने चाहिँ दाइले, त्यो कुटाइ चाहिँ मैले खाएँ।
ए ए हो र?
नमिठो खाएको छु कुटाइ त, सुत्ने गरी एकै झापडमा सुतेछ क्या म।
हजुर हजुर। धेरैजनाले चाहिँ त्यो भुड्कोबाट अब साथीले अर्कोलाई सिकाउने, सिओले के केले तान्ने, अनि 5 रुपियाँ झिक्छु भन्नेलाई कहिले 100 रुपियाँ आउने। त्यो बेलामा त कति प्लेट मोमो आउँथ्यो नि त, गरेर रमाइलो हुन्थ्यो। र पछि पछि चाहिँ अस्ट्रेलिया गइयो। मेरो साथी पहिले पुगेको, ऊ पहिले काम भएको मान्छे, पहिला त साथीलाई धेरै हेल्प गरेको, धेरै हेल्पफुल भएको भएर पनि मेरो साथीहरूले पनि एकदम हेल्प गर्नुभयो मलाई।
हजुरले विश्वास गर्नुहुन्न होला, मैले मोमो चाउमिन भनेर थाहा पाएको 12 क्लास सकेर काठमाडौँ आएपछि मात्रै हो।
हजुर चाहिँ कहाँबाट?
सरलाई थाहा थिएन त्यो बेलासम्म मलाई।
ए हो र? कस्तो भयो त तपाईँलाई फर्स्ट टाइम मोमो खाँदा चाहिँ?
मजा आउँदो रहेछ
त्यही त है, अब हुन त हो, सबैलाई सबै कुरा पुग्दैन कि, समयले गर्नु हो।
साँच्चीकै। एउटा समयले ल्याउने हो। यस्तो कहिले लाग्थ्यो यो ठ्याक्कै कहिलेकाहीँ हाम्रो लाइफमा लागु हुने चिज हो यो। अघि मैले तपाईँलाई भने चाहिँ मोज छ है तँलाई त अरे, मोज छ है तँलाई त अरे, बोझ त मैले आफ्नो मनभित्र लुकाएको छु, मुहारमा होइन नि साथी है।
हजुर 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 हजुर,
हामी छोरा मान्छेहरू सक्दो दुःख देखाउँदैनौँ क्या है, बरु भित्र एकान्तमा रुन्छौँ, तर सक्दो अरू अगाडि चाहिँ हामी स्ट्रङै बन्न खोज्छौँ क्या जहिले पनि।
देखाउँदैन हो, त्यो अवश्य पनि। जस्तै अहिले पनि मलाई भन्नुहुन्छ धेरैले, तेरो त 100K subscriber पुगिसक्यो होइन, सक्सेसफुल भएछस् भन्नुहुन्छ। मेरो जिम व्यवसाय पनि छ, सक्सेसफुल भएछस् भन्नुहुन्छ होइन। तर टेन्सन चाहिँ सधैँ हुन्छ। जुन अहिले युट्युबमा मैले एउटा एपिसोड गरेर डोनेसन उठाएँ मैले होइन, ठुलो डोनेसन थियो। एक दिनमै हामी 24 घन्टामा 18 लाख उठाउन सफल भएका थियौँ।
24 घन्टामा?
हजुर।
वाउ।
र टोटल पछि चाहिँ लगभग 47 लाख जति चाहिँ एउटा गोफन्ड भन्ने हुन्छ, बाहिर विदेशमा अनलाइनबाट ट्रान्सफर गर्न मिल्छ, नेपालीहरूले धेरै सहयोग गर्नुभयो।
हो।
त्यो गरेको थिएँ र राम्रो काम गर्दा पनि मान्छेहरूले कमेन्टहरू यसले खान्छ कि त्यस्तो कुराहरू आउँदा चाहिँ मन एकदम दुख्यो। एक हप्ता जति मलाई अलिकति स्ट्रेसफुल थियो, दुःख लाग्यो मलाई। तर आफैलाई दुःख लाग्यो भन्दा पनि मान्छेहरूको सोचमा, उनीहरूको सोचमा म अड्कियो भने त बर्बाद हुन्छ, एनर्जी फाल्न चाहन्न त्यसमा। तर त्यो सोचले गर्दा उसको परिवारलाई र छरछिमेकलाई र देशलाई त असर पर्ने हो नि। त्यस्तै सोचका कारणले त हाम्रो नेताहरू, राम्रा नेताहरू पाएको छैनौँ नि त होइन। सबै त्यही दाल भात खाएर मात्रै, मासु भात खाएर मात्रै त्यो त जिताएको त होइन।
होइन।
सोच परिवर्तन पनि चाहिएको छ हामीलाई होइन। र अब त्यही डोनेसनको कुरा गरौँ है, तपाईँले पनि थाहा पाउनुभयो होला।
प्लिज।
त्यो चाहिँ मैले एउटा बुढाबुढीको लागि गरिदिएको थिएँ। जुन दुःख भन्नुभयो, हामी रुन्छौँ, त्यस्तो साह्रो रुने अवस्था त छैन अहिलेसम्म चाहिँ होइन। तर अब फ्यामिलीमा अब के देख्छौँ नि, जस्तै फाइनेन्स आर्थिक कुराहरू देख्यौँ भने चाहिँ आजभोलि चाहिँ बाबालाई दुःख छ है यो है भनेर चाहिँ सहयोग गर्न लगाइहाल्छु। धेरै दुःख चाहिँ लिँदिनँ म आजभोलि, धेरै दुःख नै पाइसक्यो जिन्दगीमा र खासै रुँदिनँ पनि। अहिले कति वर्षपछि यहीँ आएर अलिकति आँसु आएको मेरो, अनेस्टली भन्नुपर्दा चाहिँ। एक्चुली अस्ति चाहिँ यही डोनेसनकै कुरामा म भ्लगिङ गर्दा गर्दा एउटा ठाउँमा पुगेँ, उहाँको ठाउँ चाहिँ प्रमोसन गरिदिन्छु भनेर म गएको थिएँ। अहिलेसम्म मैले पेड प्रमोसन कहिले पनि गरेको छैन मेरो युट्युब जर्नीमा। सानो व्यवसायहरूलाई मैले सधैँ प्रमोट गरिराखेको हुन्छु। नेपालमै दुःख गरिराख्नु भएको छ, आफ्नो यो प्लेटफर्मलाई युज गरेर उहाँहरूलाई हेल्प हुन्छ भने किन नगर्ने त नि भन्ने हिसाबले गइरहेको हुन्छु। बुढाबुढी हुनुहुन्थ्यो भन्ने सुने, त्यहाँ गएँ अनि प्रमोसन गर्छु भनेर गएको, उहाँहरूको कथा सुन्दा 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 आँसु झर्ला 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 जस्तो भइसकेको थियो। धेरै दुःख पाउनुभएको, धेरैबाट धोका पाइएको। अनि पछि म उहाँहरूलाई 5,000 जति सहयोग गर्छु भन्ने हिसाबले गएको थिएँ कि म प्रायः ठाउँमा गएकोमा 5 देखि 10,000 खाममा राखेर दिन्छु, त्यो मैले भिडियोमा पनि देखाउँदिनँ। 86 वर्षको मान्छे, 86 वर्षको मान्छे खुट्टा लतार्दै काम गर्नुभएको, 84 वर्षको आमा खुट्टा मिच्दै बसिराख्नु भएको छ। उहाँको त्यो स्ट्रोक भएर ढल्नु भएछ, पछि प्यारालाइज भएको, दुखिराख्दो रहेछ। त्यो देख्दा पनि मन एकदम दुख्यो। आफू बाजे बजै गुमाएको मान्छे, आफ्नै बाजे बजै जस्तो लाग्ने। हामी नेपालीहरूको मन एकदम कमलो हुन्छ, बुढाबुढी देखेपछि झन् माया लाग्छ। यति हेर्दाखेरि दुःख ठाउँमा बसेको छानाको ठाउँमा, तर यति प्योर लभ त्यहाँ दुईजना बिच, त्यत्रो उमेरसम्म म तिम्रो लागि छु, तिमी मेरो लागि छौ भन्ने हिसाबले जिन्दगी कटाइराख्नु भयो रहेछ। त्यो ठाउँमा जाँदा चाहिँ एकदमै एउटा इन्सपिरेसन मिल्यो। अहिलेको बेलामा सानो कुरामा अल्झेर सुसाइड गरिरहेका छन्, बिजनेसमा लस छ, रिलेसनसिपमा नराम्रो भइरहेको छ, सुसाइड गरिरहेका हुन्छन्।
उहाँहरूको दुःख, ओहो कथा सुन्दा यति आँसु रोकेर पछि चाहिँ म गाडीमा गएर पैसा लिएर आउँछु, अझै थप्छु अनि दिन्छु भन्ने भयो मलाई। त्यो दुःख सुन्दा कि 5,000 दिन्छु भनेर गएको मान्छे, मैले चाहिँ मेरो गाडीमा स्क्र्याच थियो, 18-20 हजार कति लाग्थ्यो त्यो छुट्याएको थिएँ। म यो पैसा दिन्छु उहाँहरूलाई भन्ने हिसाबले चाहिँ म एकछिनै बुवा आमा भनेर म गाडीमा गएर फेरि पैसा थपेर ल्याएँ। पछि बनाउँला यो मेटेरियल भन्ने चिज भनेर म आएँ, उहाँलाई दिएँ। त्यसपछि चाहिँ भ्लग त्यहाँबाट निस्केँ, गाडीमा गएर एन्ड गर्नलाई यसरी क्यामेरा झिकेर आज हामी आएको थियौँ यस्तो यस्तो भन्दा मेरो आँसु आयो। ठ्याक्क अघि मैले भने नि आँसु यहाँ ठ्याक्क सम्झेँ कि मैले त्यो बेलामा चाहिँ एकदम आँसु आयो मलाई उहाँहरूको त्यो जीवन कथाले, यति इन्सपिरेसन, कति धेरै इन्सपायर्ड हुनुभएको त्यो कथाले। अनि त्यो बेलासम्म पनि केही बोल्न सकिनँ कि म 3 चोटिसम्म मैले क्यामेरा मारेँ। त्यो चाहिँ मैले भ्लगमा राखेको छैन, किन भन्दाखेरि त्यो आफ्नो इमोसन आँसु देखाएर पैसा डोनेसन कलेक्ट गर्न ठिक होइन जस्तो नि मान्थेँ। र मैले सुरु गरेको डोनेसन पनि होइन यो, मेरो युट्युब परिवारले चाहिँ हामी गर्छौँ है, सहयोग गर्नुपर्छ उहाँलाई भन्ने भयो। म त्यो गाडीमा रोएर भ्लग गर्ने बेलासम्म पनि ओहो आजको यो स्टोरी चाहिँ मलाई जति छोयो अरू नेपालीलाई छोला र सहयोग गर्नको लागि मैले चाहिँ गरेँ, गर्नु होला र भन्ने भएको थियो। तर पछि भोलि कमेन्टभरि हेल्प गर्न चाहन्छौँ भन्नुभयो, इन्स्टाग्राममा फेसबुकमा धेरैको मेसेज आयो, ल त नि भनेर सुरु गरौँ भनेर उहाँको ब्याङ्क एकाउन्ट र इसेवाको डिटेल राख्ने सोच राखेँ। मेरो बुढी चाहिँ उता युकेमा गोफन्ड भन्ने हुन्छ सुनिराखेको मैले पनि, यहाँ गरौँ विदेशबाट हेर्नुहुन्छ, मेरो फेरि एकदम धेरै भ्युवर्सहरू भनेको विदेशबाट हुन्छ, ल सुरु गरौँ भने। अनि त्यहाँमा चाहिँ टार्गेट हुँदो रहेछ एउटा, कति राख्ने त नि टार्गेट, मैले भने 5,000 राख्ने। बुढीले कहाँ त्यति धेरै दिन्छ 5,000 पाउन्ड भनेको त कति लाख हुन्छ नेपालको, 3 गरौँ भने हुन्छ ठिकै छ भनेर 3 कि 5 राख्यौँ। तर जुन दिनमा हामीले त्यो इन्फर्मेसन दियौँ त्यो त 2-3 घन्टामै आफ्नो टार्गेट त क्रस भएर नि भोलि त यसो त्यो एक्सचेन्ज रेट हेरेर कन्भर्ट गर्दा त 18 लाख उठ्यो 2 दिनमा, कति गर्दा गर्दा टोटलमा धेरै। पछि बुवाले भन्नुभयो स्टप गरौँ अब, पैसाको मुख कालो, नराम्रो कुरा भित्राउन पनि सक्छ, उहाँहरू त्यसै खुसी हुनुहुन्छ होइन, थोरै भए पनि हुन्छ, बुढेसकाललाई पुग्छ भन्नुभयो।
कालो।
धेरै ठुला दाईहरूले पनि फोन गरेर भन्नुभयो। मलाई चाहिँ के भयो भन्दा बुढाबुढी हुनुहुन्छ, उहाँहरूको बच्चा पनि छैन फेरि है, र केही टाइमपछि त उहाँलाई पनि गाह्रो हुन्छ काम गर्न होइन, एउटा होस् न भन्ने हिसाबले हो। तर धेरैको सल्लाहले चाहिँ रोक्यो, नत्र मलाई त्यो उठेको देख्दा चाहिँ यति विश्वास र यति डर पनि लागिसकेको थियो कि करोडसम्म पुग्थ्यो त्यो सहयोग चाहिँ। त्यो 4 देखि 5 दिनमा उठेको हो। त्यसकै भोलिपल्ट दुईजना दिदी आउनुभयो मेरो जिममा, भाइ पैसा दिन्छु तिमीलाई यो देऊ है, हुन्छ भने यसो हेरेको त 50-50 हजारको बिट्टा छ, त्यो त 1 लाखै हो। ओहो मलाई डर लाग्छ कि यस्तो कुरामा फेरि है। र अर्को कुरा चाहिँ उहाँहरू स्वयं नजिकै पोखराकै मान्छे, तपाईँले दियो भने तपाईँलाई खुसी लाग्छ, भेट्नुहोस् न भने त्यसरी दिएँ। र हामी नेपालीहरू दुःख गरेर बसेका छौँ होइन, सबै ठाउँबाट दिनुभयो क्या। म पनि विदेशमा बसेको दुःख गरेको, तर उहाँ बसेका नेपालीहरूले आफ्नो देशमा चाहिने बेलामा चाहिँ यस्तो सहयोग उठाउनु हुँदो रहेछ, एउटा विश्वास पनि गर्नुभयो मलाई।
पक्कै पनि।
अनि त्यो एकदमै अहिले रेकर्डै जस्तो भयो।
भनिहाल्न मन लाग्यो मलाई पनि, जसले हाम्रो सरलाई सपोर्ट गर्नुभयो अथवा विश्वास गर्नुभयो उहाँप्रति सम्पूर्ण नेपालीलाई नमन छ। किनभने जब हामीलाई गाह्रो पर्छ नि, साँच्चै उहाँहरूले नखाइ नखाइ पठाउनुहुन्छ क्या।
हजुर हजुर
मैले याद गरेको छु, चाहे तपाईँले त्यो कार्य सुरु गर्दा होस् चाहे अरू कसैले, यति धेरै पठाउनुहुन्छ हो।
हजुर हो नि एकदम, हजुर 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 हजुर
तपाईँलाई पनि कोही हदसम्म कमेन्ट नराम्रो आयो, रिजन सर धेरैले विश्वासघात गरेका छन् क्या यहाँ छन् क्या होइन।
हो एकदमै हो,
हामीले पैसा खाएको होइनौँ कि त्यो विदेशमा बस्ने उनीहरूको भावनासँग खेल्या हौँ क्या हामीले।
एकदम त्यो हो नि। उठाउनेहरू पनि ठगहरू पनि छन्, मलाई यस्तो भयो त्यस्तै भनेर,
हो, अधिकांश के सर, अधिकांश।
अनि उठाएर दिनेहरू पनि ठगहरू पनि छन् र त्यसको शिकारमा परेका हो नि त हामी। त्यही भएर नराम्रो कमेन्ट आउँदा पनि हामीले उहाँलाई केही सोच्दैनौँ, अरू केही कारणले गर्दा हो।
हो हो,
कोही कोही त बेवकुफ नै हुन्छन्।
कोही कोही त बेवकुफ हुन्छन्, तर अधिकांश चाहिँ हेर्नु न, बिचरा मानव अमेरिकै बस्ने, अस्ट्रेलिया बस्ने, युके बस्नेले त्यति सजिलै सहजै पैसा कमाएका हुँदैनन् होइन, गाह्रो छ होला।
हजुर हजुर होइन नि होइन, पैसा बचाउन कति गाह्रो हुन्छ विदेशमा।
अब अलि लामो समय बसिसकेपछि एउटा लाइफ राम्रो हुन्छ, सेकेन्ड पार्ट हो, तर त्यति सहज छैन नि त।
हजुर हजुर। अनि आजभोलि अब यो सोसियल मिडिया यो प्लेटफर्ममा देख्छु कि मैले कहिलेकाहीँ है, अब कुनै स्पेसिफिक सेलिब्रिटी अथवा कसैलाई भन्न खोजेको होइन, तर बेला बेलामा सुन्छु, मैले देख्छु यो खाडी मुलुकमा जानेहरू यस्तो हुन् त्यस्तो हुन् भनेको सुन्छु, मलाई दुःख लाग्छ।
उहुँ, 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 उहुँ।
उहाँहरू बिचरा बाध्यताले गर्न जानुभएको छ, त्यो रेमिटेन्सले धानेको छ नि त होइन।
हो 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 हो।
र उहाँहरूलाई यहाँ नक्कल झक्कल पार्ने एक दुईजना हुनुहुन्छ होइन, त्योभन्दा चाहिँ दुःख लाग्छ।
उहुँ, उहुँ, उहुँ।
तर मन दुख्छ नि त मलाई चाहिँ, मेरो लागि नराम्रो लाग्ने होइन कि उहाँ बस्नेले गाली पनि कति खानुहुन्छ फेरि होइन, तर कति दुःख छ, कति म गएको छैन तर घाम छ होइन, एकदम टेम्परेचर हाई टेम्परेचरमा
हो हो। बेग्लै सङ्घर्ष छ नि होइन? फेरि उनीहरूले नै हो फेरि सबभन्दा धेरै माया गर्ने हामीलाई। फेरि त्यही खाडी मुलुकमा बस्ने अधिकांश नेपालीहरूले चाहिँ हामीलाई सानो दुःख परोस् त हामी छौँ भनेर जुर्मुराउने उहाँहरू हुनुहुन्छ होइन?
एकदमै हो। हजुर हजुर हो
जबकि उहाँहरूले घरमा तलब पठाउनु कति गाह्रो भइरहेको हुन्छ होइन?
हो।
त्यसले कसैलाई जज चाहिँ नगरौँ,
कसैलाई जज चाहिँ मैले यो दोषी चाहिँ दोष चाहिँ दिन खोजेको होइन, तर त्यस्तो चाहिँ उहाँहरूलाई पनि नभनौँ भन्न खोजेको।
नभन्नु। हो हो पक्कै
दोष उहाँहरूलाई जसले भन्यो भनेर दोष लगाउन खोजेको होइन चाहिँ यस्तो नभन्दा चाहिँ ठिक।
न त्यही नै हामी साँच्चै यथार्थ।
मन दुख्छ, एकदमै नेपालीको मन दुख्छ। हजुर
र खुसी लाग्यो हजुरले आफ्नो लागि भन्दा पनि कसैको लागि सोचिदिनु भएको रहेछ, त्यो राम्रो हो, त्यो एउटा संस्कार पनि हो।
हजुर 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 हजुर
अनि फेरि पनि नमन छ जसले विश्वास गर्नुभयो, कोही एकजनाको लाइफ बनाइदिनु भयो, यहाँहरू सबैलाई नमन छ। यस्ता कुनै कार्य फेरि उहाँले गर्न चाहेको खण्डमा विश्वास फेरि सहयोग गर्नुहुनेछ
हजुर। र एउटा कुरा जोड्न चाहेँ, एउटा प्रेसर पनि एकदम बिल्डअप भयो क्या मलाई डोनेसन उठाएपछि।
है।
अब यो पैसालाई मैले कसरी युज गरिदिने उहाँहरूको लागि भन्ने कुरा एउटा चाहिँ फेरि ओइ पैसा छिटो दे, पैसा छिटो दे, पैसा छिटो दे, सबै कुरा भने जस्तो सजिलो नहुँदो रहेछ। उहाँबाट भेरिफाइड हुनु पऱ्यो, एकैचोटि ठुलो रकम पठाउन नपर्ने। कोही कोहीले कमेन्ट गर्ने 25,500 यति पाउन्ड खोइ भनेर स्पेसिफिकली, कोहीमा फेरि यतिको त ब्याज यति आउँथ्यो होला भन्ने। अब साँचो मनले काम गर्दा चाहिँ त्यस्तो भन्दा चाहिँ अलिकति मन दुखे जस्तो, किन मान्छेहरू बुझ्दैनन् यस्तो कुरा जस्तो चाहिँ भयो मलाई, अलिकति दुःख लाग्यो मान्छेहरूको सोचमा है। किनभने आफू स्वच्छ मनले गरिराखेको छु एउटा बुढाबुढीलाई, त्यो त डोनेसन उठेको पैसा, त्योभन्दा बाहेक म उहाँको ठाउँमा गएर बढाल दिएको छु, सानो सानो चाहिएको चिज कति किनिदिएको छु, टोइलेट बाथरुम सानो ठाउँमा बसेको सरसफाइ गरिदिएको छु, यति धेरै कुराहरू लैदिएको छु, किनिदिएको छु, समय मेन समय दिएको छु होइन। जिन्दगीमा धेरै धोका पाउनु भएको मान्छे उहाँहरू है, धेरै ठग्नु भएको पैसाको कुराले। र मैले हिजो अस्ति पनि त्यही भनेको थिएँ, हाम्रो लाइफमा विश्वास गर्नु नहुने मान्छेलाई हामीले झट्ट विश्वास गरिरहेका हुन्छौँ र विश्वास गर्नुपर्ने मान्छेलाई चाहिँ हामीले विश्वास गरिरहेका हुन्नौँ, त्यहीँबाट त्यो धोका पाइरहेका हुन्छौँ हामीले लाइफमा। त्यही भएर अब विचार चाहिँ गर्नुपर्छ, विचार गर्दा गर्दा पनि धोका पाइरहेका हुन्छौँ है।
पाउनुभयो जीवनमा धोका?
जीवनमा धोका त्यस्तो ठुलो धोका चाहिँ पाइए छैन।
मायामा?
मायामा अब त्यो स्कुल लाइफ कलेज लाइफको त्यो त एकदम बकमपुसी कुराहरू यो जस्तो लाग्छ अहिले।
रोइयो रोइयो
रुन चाहिँ त्यस्तो चाहिँ रोइएन है, त्यस्तो त्यो फिल्मी चाहिँ कहिले भइएन, फिल्मी चाहिँ कहिल्यै भइएन, अहिले सम्झिँदा नै भइएन त्यस्तो फिल्मी चाहिँ कहिले।
होइन? कहिले भएन है?
हजुर हजुर, यही जिन्दगीले धोका दिएको भनेको यही परिवार भेट्न पाइएन भन्ने बाजेपछि त्यही हो ठुलो धोका। र त्यही भएर पनि जस्तै मलाई अहिले पनि विदेश जान अपर्च्युनिटी छ, तर म जान्न भन्छु। बाबा आमा बुढाबुढी भइसक्नु भयो, कुन बेला के होला भन्ने मलाई त्यो डर लाग्छ। धेरैले भन्नुहुन्छ विदेश जानुपर्छ, फेसिलिटी छ भन्नुहुन्छ नि त होइन, कस्तो पागल हो हुँदा हुँदा पनि भन्नुहुन्छ कि मलाई है। अब यहाँ रमाइलो भएर साथीभाइहरू भएर मात्रै होइन कि परिवार, जुन अघि नै कुरा गऱ्यो हामीले गुमायौँ होइन, त्यही फेरि नदोहोरियोस् भएको समय चाहिँ म यहाँ दिन चाहन्छु। र अहिले आएर चाहिँ देशमा चाहिँ हामी सोसियल इन्फ्लुएन्सरहरूले चाहिँ धेरै परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ। नेताहरूबाट अब आशै मारे जस्तो छौँ हामी होइन, केही राम्रा नेताहरू पनि छन्, तर यो मिडिया भनेको चाहिँ राम्रो इन्फ्लुएन्स गराउने हो नि त रञ्जितजी होइन। तपाईँले मान्छेको कथाहरू सोध्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, त्योबाट धेरै कुरा सिक्नुहुन्छ होइन। सोच परिवर्तन, जस्तै मैले व्यवसाय जिम सुरु गर्ने बेला मैले एउटा लेक साइडमा राम्रो बार खोल्न सक्थेँ, तर म फिटनेसमा लागिरहेको मान्छे, फाइदा बारतिर तर फिटनेसतिर भयो भने चाहिँ समाजलाई नै एउटा राम्रो हुने काम र फाइदा हुने काम, त्यो सोच थियो। पछि कता कताबाट युट्युब जर्नी सुरु भयो।
कसरी सुरु भयो युट्युब जर्नी?
युट्युब जर्नी चाहिँ यही हो, अब फोटो खिच्ने, भिडियो खिच्ने, बिस्तारै मजाले खिच्थेँ। अनि धेरैजनाले चाहिँ तैँले राम्रो गर्छस् भन्ने, र मेरो साथी मिलन थापा भन्ने हुन्थ्यो, उहाँ चाहिँ सिनेमाटोग्राफर एकदम राम्रो, ट्राभर्स नेपाल भनेर छ युट्युबमा एकदम चलेको हो। उनीहरू त्यति बेला हामी सिसनसँग पनि भेट भएको थियो, सिसन पनि भर्खर सुरु हुँदै थियो, भेटघाट गरौँ भनेर त्यतिखेर भेटेर उनीहरूले त्यो जुन क्यामेरा चलाएको देख्ने अनि ट्राभर्स नेपाल भनेर हाम्रो इस्ट टु वेस्ट ट्राभल थियो त्यतिखेर, मलाई चाहिँ साथी लगेको उनीहरूले। म चाहिँ बोल्न अलिकति जान्ने मान्छेहरूसँग होटेलमा यताउता सबै कुरा मिलाउन र हेल्प पनि गर्थेँ मैले। त्यति बेला सिकेँ कसरी बोल्ने, कसरी क्यामेरा चलाउँदो रहेछ भन्ने कुरा। र पछि चाहिँ हजुरलाई पनि थाहा छैन होला, एउटा मुभीमा चाहिँ म काम गरेको थिएँ।
ए हो र?
हजुर, 2017-18 को कुरा हो, एउटा खासै चलेन त्यो मुभी चाहिँ, तर त्यतिखेर चाहिँ अब नायिका नम्रता श्रेष्ठ, अनुप विक्रम साई, प्रमोद अग्रहरी, रेमन्दा श्रेष्ठ कलाकार हुनुहुन्थ्यो र हाम्रो येल्लो बक्सको सुजितालाई चाहिँ त्यहाँबाट चिन्जानु भएको, हामी चाहिँ एउटै मुभीमा काम गरेको।
ए ओके ओके।
र त्यतिखेर पनि क्यामेरा यसरी खिच्दो रहेछ, क्यामेराको अगाडि चाहिँ यसरी बोल्नुपर्ने रहेछ, धेरैजना हुँदा त ओहो लाज हुँदो रहेछ, लाजलाई फालेर बोल्नुपर्ने रहेछ भन्ने कुरा सिकेको थिएँ र त्यसरी क्लिपहरू लिन्थेँ। र जीवनमा अब धेरै कुराहरू थिए, अब डाउनफलहरू थिए, सोचेको कुरा नहुने एउटा स्टेज थियो जहाँ म अलिक डिप्रेस थिएँ।
किन?
अब सक्सेस नभेटे जस्तो एकछिन म नेपाल फर्किएपछि सक्सेसफुल नभए जस्तो भयो कि, जे सोचेको थिएँ त्यो नभए जस्तो भयो, अलिक डिप्रेस थिएँ
डिप्रेसनको शिकार पनि हुनुभयो?
भएँ म एकदम। र लगभग 3 महिना जति चाहिँ म अलिकति स्ट्रेस नै थिएँ।
कति समय?
अब के
कसरी रिकभर हुनुभयो?
त्यही अब म ट्रेकिङ गएँ, ट्रेकिङ पनि के हो थाहै नभएको मान्छे म चाहिँ अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ गएँ। त्यो बेलामा चाहिँ टक्क डाँडामा पुग्दा घरमा हुँदा के भयो मेरो जिन्दगी भनेर सोच्ने मान्छे, डाँडा काँडा पुगेको त ओहो यत्रो ठुलो संसारमा म यति सानो एउटा मान्छे त्यति ठुलो बोझ लिएर म किन बसेछु, प्रकृति त यस्तो रहेछ, मलाई हिल गरायो कि त्यहाँ प्योर ठाउँ कि। यहाँ सहरमा हाम्रो जहाँ जहाँ ट्याट्या टुकटुक मान्छेको धेरै टेन्सन, पैसाको पछाडिको टेन्सन, बुढाबुढीको झगडा के के, त्यहाँ ब्ल्याङ्क, यति आनन्द भयो, त्यसले मलाई रिकभर भयो। र त्यही कुरा आएर युट्युब जर्नीमा मैले जोडेँ, मलाई एउटा स्ट्रेसफुल लाइफबाट आउट हुन हेल्प गर्यो र नेपाल यति सुन्दर रहेछ भन्ने देखेँ। त्यही कुरालाई चाहिँ मैले कैद गरेँ। त्यो कैद गरेको कुरा देखाउन पाएँ भने चाहिँ उहाँहरू पनि हिल हुनुहुन्छ। कति धेरैजना समयको अभावले गर्दा जान सक्नु हुँदैन। अर्को कुरा चाहिँ म नेपाल छोडेर गएको मान्छे कति मिस हुन्छ नेपाल भन्ने कुरा यो देखाउन पायो भने चाहिँ यही कुराले पनि हेल्प हुन्छ भन्ने लागेको। र म सुरु गरियो अब 200-300 भ्यू, 300-400 भ्यू, तर म कहिले फेरि त्यो भ्यूको पछाडि सब्सक्राइबरको पछाडि लागिनँ, जस्ट स्वच्छ मनले गरेँ, एउटा मोटिभेसन दिउँ। र मेरो जिममा पनि मैले धेरैलाई हेल्प गरेको छु, धेरैले आँसु बगाउनु भएको छ। मैले कुरा खुलाउँछु जसरी तपाईँले मलाई खुलाउनुहुन्छ नि होइन, मन हल्का हुन्छ है, त्यसरी खुलाउँछु। र एक दिन चाहिँ म घोरेपानी ट्रेक गएको थिएँ साथीहरूसँग, त्यही भिडियो राखेँ, 20-25 हजार भ्यू भयो। यो मन पराउँदो रहेछ मान्छेहरूले है, कति खुसी भयो नेपालीहरू विदेशमा बसेकाहरू देख्न पाउँदा भन्ने भयो। र स्पेसली त्यही ठाउँकाहरू अझै विदेश पुन समुदायहरू बस्नुहुन्छ, खुसी हुनुभयो क्या, धेरै राम्रो भन्नुभयो, तपाईँले जुन खिच्नुभयो राम्रो लाग्यो, बोल्ने तरिका भन्नुभयो, त्यो ठिक लाग्यो। र पछि चाहिँ जोस आयो नि त होइन, जोस आएपछि अरू गर्दै गर्दै गयो, ठिकै ठिकै भ्यू थियो। र आशिष राणा लाउरे मेरो एकदम मिल्ने साथी है, अनि ऊ कस्टडीमा थियो एकछिनलाई, हामी सबैलाई थाहा छ, कस्टडीबाट निस्क्यो। अनि मलाई चाहिँ एडिक्सनमा परेका मान्छेहरू देख्दा अलिक दुःख लाग्छ, घर परिवारमा धेरै दुःख हुन्छ होइन, आफ्नै फ्यामिली माझमा नजिकबाट पनि देखेको छु त्यो कुरा, एकदम दुःख लाग्छ कि कसैलाई नहोस् भन्ने कुरा हुन्छ। यो फसिएका हुन्, छोड्न खोजेका हुन्छन्, तर गाह्रो हुन्छ। कोक फेन्टा हामीलाई मनपर्छ होइन, गर्मीमा खाइन्छ, मोटाइन्छ भन्ने हुन्छ, खान्छौँ नि होइन। ड्रग्स त नसामा परेको हुन्छ। धेरै प्रयास गरिरहेको थियो मेरो साथीले। र न्यु इयरको बेलामा हामी केटाकेटाहरू लेक साइड नजाउँ, जाऊँ डाँडातिर। मैले साथीको लागि सोचेँ यो माहौलमा बस्यो भने बिग्रिने चान्स हुन्छ कि, उता लग्यो भने चाहिँ राम्रो होला भन्ने हिसाबले जाउँ भनेर भ्लगिङ गर्नलाई होइन कि लैजाउँ, तर एउटा भ्लगिङ त म जहाँ जाँदा पनि गर्छु, त्यो पार्टमा नि परिगयो। र अफकोर्स ऊ चिनेको फेस भएर अझै धेरै रिच पायो होइन। हाम्रो दुईजनाको दोस्ती, हामी दुईजना बिच हुने एक्सन इन्टरेक्सन मन पराउनु भयो। पछि बेला बेलामा आइरहेका हुन्छन् साथीहरू र त्यही कुराले नै हौसला मिल्दै गयो र कहिले पनि फेकनेस भएन। त्यो भएर नै जेन्युन सब्सक्राइबर पाएर अहिले यो रिजल्ट त डोनेसनमा उठ्यो नि होइन, जेन्युन सब्सक्राइबर एकदम मलाई पनि राम्रै भइरहेको छ युट्युबले फाइनेन्सियल्ली र अरूलाई पनि भइरहेको छ।
उठ्यो नि त, हो।
नेपालमै बसेर एकदम विन विन डिल छ, खुसी छु अहिले। र कस्तो छ भन्दाखेरि कन्टेन्टको लागि म भाग्नै नपर्ने के, अब आशिष साथी भइहाल्यो त्यहाँ होइन ठ्याक्क। अनि कुनै दिन म यत्तिकै बसिरहेको हुन्छु, के बनाउने भनेर सोचिरहेको छु, मेरो त डेली भ्लग्स कहाँबाट को आइपुग्छ कि। अनि एक दिन म झ्याउलाएर बसिरहेको, एक हप्ता भइसकेको थियो लाउरेलाई नभेटेको, फोन आउँछ ल भेटौँ डिनरको लागि होइन। अनि म त जहिले खिचिराखेको हुन्छ नि त होइन, त्यो यत्तिकै बन्छ माहौल। अनि रिसेन्टली चाहिँ अब म 2 दिनको लागि काठमाडौँ आएको मान्छे, म बिरामी भएर होटेलमा बसिरहेको सुतिरहेको थिएँ, घन्टी बज्छ यसो हेरेको लालाजी कता हो भन्नुभयो, म काठमाडौँ भनेको त म नि आउँदैछु बसमा भन्नुभयो। ढाँटे कि जस्तो लाग्यो, अलिअलि मजाक पनि गर्नुहुन्छ। बिरामी भएर म चाहिँ त्यो दिन भ्लग बनाउनु भनेको मान्छे कहाँबाट लालाजी आउनुभयो कि, कन्टेन्ट खोज्नु परेन, कन्टेन्ट कस्तो भगवान्ले पठाइदिए जस्तो लाग्छ कि। अनि जुन हामी निस्वार्थ रूपमा गरिन्छ नि कुराहरू, जस्तै मैले यो चलेछ है, यो आशिष लाउरे चलेछ, यसलाई म देखाएर गर्छु भनेर त्यो सोचले गरेको भए चाहिँ म सफल हुन्थेन होला। यो लालाजी भाइरल छ है, म यो बुढालाई चलाउँछु भन्ने हिसाबले गरेको भए चल्थिनँ होला। एउटा कर्म भन्ने चिज हुन्छ जस्तो लाग्छ। फेरि ब्याक टु फ्यामिली, मेरो बाबाले धेरैलाई हेल्प गरिराख्नु भएको छ होइन, त्यो पनि देखिरहेको र त्यही कुराले पनि घर परिवारमा राम्रो भइरहेको छ। एउटा राम्रो कर्म चाहिँ फर्केर आउँदो रहेछ। जुन बुढाबुढीलाई पैसा उठाउन एउटा प्रोजेक्ट भयो, उहाँले धेरै राम्रो कर्म गर्नुभएको, कहाँबाट म पुगेँ, राम्रो कर्म गर्नुभयो, अन्तिममा आएर राम्रै भइरहेको छ। व्यवसाय गर्नेहरूलाई त्यही भन्छु, हामीले बिजनेस गर्छौँ, एटलिस्ट 2% 5% नेपालकै अरू नेपालीलाई हेल्प गरौँ बाहिर हिँड्दा भन्छौँ। अहिले युट्युब जर्नीमा हिँड्दा बाहिर हिँड्दा पैसा आउँछ नि त होइन, भ्युज राम्रो आइरहेको छ। कोही मैले त्यहाँ सारङ्गी बजाएको देखेँ, खिच्छु, त्यो त मेरो भिडियोमा आउँछ, मैले उसलाई हेल्प गर्छु है। अनि जस्तै माग्ने मान्छेहरू खुट्टा नभएको अपाङ्गहरू त अभियसली हेल्प गर्छौँ, तर कसैको ट्यालेन्ट हामी खिचिराख्छौँ, मैले हेल्प गर्छु।
नाइस।
ठमेलमा दुईजना गिटार बजाइरहेको छ, कसले वास्ता गरेको छैन, म गएर सुनिदिन्छु, भुइँमै बसिदिन्छु, आनन्द लाग्छ कि मलाई यो सिम्पल लाइफ, र हेल्प चाहिँ गर्नुपर्छ।
पक्कै पनि। ठ्याक्कै अघि अब आशिष भन्दैछ प्रायःले लाउरे भनेर चिन्ने हो नि त होइन, लाउरे दाइको कुरा गरिहाल्यौँ।
हजुर हजुर,
कस्तो छ दोस्ती, मित्रता कस्तो छ?
एकदम बोलाएपछि जहाँ पनि पुग्ने, हुन त हामी जोसँग पनि त्यस्तै छौँ, त्यो आशिष र म चाहिँ एकदमै। अब अस्ति उसको रोडिजको सुट यो प्रिजजिङ हुँदो रहेछ सोरुममा, राति डिनर जाऊँ स्टिम बस्न जाऊँ, उसलाई फेरि अलिकति चमक धमक चाहिन्छ, अब भोलि सुट हुँदैछ स्टिम बस्न जाऊँ भन्नुभयो, धरान जाऊँ है भन्छ मलाई। जुन बेला कि मेरो अब यो डोनेसन पछिको अर्को एउटा प्रोजेक्ट थियो, एउटा क्यान्सर पेसेन्ट हुनुहुन्छ, उहाँलाई मैले प्रमिस गरेको थिएँ। तर अब साथीले चाहिँ मेरो गाडी बिग्रेछ धरान जानुपर्छ भन्यो भोलि बिहान। त्यो दिनमा हामी खाना खाएर फर्किँदा 12 बजिसकेको थियो। धरान भनेको पोखराबाट 12-13 घन्टाको यात्रा हो नि त है। अनि मैले प्लेनमा जाऊ है, म थाकेको छ भने ए जाम न जाम जाम न जाम भने कि उसले। अनि साथीले भनेपछि ओहो गाह्रो छ, उसको गाडी बिग्रियो, उसलाई प्लेन चढ्न अलिक मन लागेन। अनि मनमा आउने कि मैले प्रेसर गरेर उसलाई प्लेनमा जा भने अनि केही भयो कि अहिले फेरि दुर्घटनाहरू धेरै छन्, कस्तो गिल्टी फिल, धेरै सोचहरू आउने कि। अनि अब घरमा त भन्नु पऱ्यो, बुढीलाई भन्नु पऱ्यो, झ्याप्प अलपसन धरान, त्यो पनि एक दिनमै धरान गयो, त्यत्रो 13 घन्टाको यात्रा, उनीहरूको बिहान अडिसन, फेरि हेटौँडा, फेरि लामो यात्रा। ठिकै छ अब साथीको लागि गइदिन्छु। अझ उसले मलाई भन्छ तिमीले कन्टेन्ट पाउँछ भन्छ कि। तर मलाई चाहिँ फेरि कस्तो हुन्छ भने धरान पुगेँ, त्यहाँको लोकल मान्छेहरूसँग इन्टरेक्ट गर्न पाएँ, समय भए पो एउटा कन्टेन्ट हो होइन, त्यहाँको फुड, त्यहाँको कल्चर, त्यहाँको मान्छेहरू भेट्न पाए पो, जान्न पाए पो हुन्छ नि त। त्यो चाहिँ एकदम निस्वार्थ रूपले हेल्प भनौँ न। र त्यति बेलै म ट्राभल गर्ने बेलामै त्यसरी चाहिँ मैले धेरै हेल्प गरेँ साथीलाई, उसले पनि मलाई हेल्प गरेको छ। जस्तै
साथी भने के हो?
साथी भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन लगभग फ्यामिलीसँगै दाँच्न सकिन्छ हामी, राम्रो साथी, राम्रो साथी है। जे पनि हामी कुरा सेयर गर्न सक्छौँ, हामी सबै कुरा फ्यामिलीलाई सेयर गर्न सक्दैनौँ नि, साथीसँग गर्छौँ।
सकिँदैन।
जस्तै लालाजी मेरो उमेरले मात्रै बुढो, एकदम बच्चाको मन भएको साथी। उहाँसँग नि मैले बाबा आमालाई नभन्ने कुराहरू उहाँलाई भन्छु। साथी भनेको एकदमै इम्पोर्टेन्ट कुरा। एक दिन हामीले आफ्नो परिवार पनि गुमाउँछौँ। लाइफ भन्ने कुरा अब ढिलो चाँडो कसको कुन समय भन्ने थाहा हुँदैन, तर युनिभर्सली हेर्नुपर्दा पहिला परिवार गुमाएका हुन्छौँ नि त धेरै मेजोरिटीमा, त्यसपछि साथी। आफ्नो वाइफ भनेको पनि साथी नै हो, जीवन साथी ऊ नै हो सधैँको लागि।
पक्कै पनि।
र लाउरेलाई चाहिँ मैले यसरी धेरै सहयोग गरेको छु क्या। अब एक दिन हाम्रो दिया मास्के दिदी र ऊ काठमाडौँ आउनुपर्ने रोडिजको लागि नाइट बस चढेका उनीहरू बाटोमा पहिरो गएछ, राति 2 बजी म लिन गएँ उनीहरूलाई। 1 बजी थियो कति बजी थियो, पानी परेको बेलामा पहिरो जाने डर हुन्छ होइन, अब साथी दुःखमा छ, लिन गएँ, ल्याएँ। टाइममा सुतिन्न, अर्को दिन आफ्नो काम के के छुट्छ धेरै कुरा होइन। र मलाई पनि साथीहरूले धेरै हेल्प गर्नुभएको छ।
लाउरे चाहिँ मनको सफा हुनुहुन्छ है?
एकदम सफा, उसलाई एकदम खुलेर बोल्ने मान्छे फेरि, त्यही भएर पनि मैले भ्लग बनाउँदा धेरै काट्नुपर्छ आशिष हुँदा, लालाजी हुँदा। उसलाई बिन्दास, कसैको केही परवाह छैन, मनमा जे छ त्यही। एकदम सेलिब्रेटी पल्टिनु पर्दैन उसलाई, सिम्पल मान्छे ऊ यहाँ छ, नर्मल, एकदम नर्मल मान्छे कि ऊ, त्यही नै उसको एउटा महानता जस्तो लाग्छ कि।
तपाईँले विवाह गरिसक्नुभयो?
हजुर, हजुर हजुर।
तपाईँले त विवाह गरिसक्नु भयो होइन? सल्लाह दिनुहुन्न?
सल्लाह चाहिँ छिटो गर भन्छु। यस्तो छ, अब हामी सिङ्गल हुँदा केटाहरू केटीहरूलाई पनि त्यही हो, आफ्नो साथी साथी रमाइलो हुन्छ नि त।
के आउँछ?
एउटा विवाह भनेको त अपोजिट सेक्स हो, धेरै कुराहरू मिल्दैन होइन। हामी केटाहरू कस्तो बिन्दास हुन्छौँ, हुन त अहिले सबै इक्वालिटीको कुरा हुन्छ, केटीहरू पनि त्यसरी नै बिन्दास पाराले हिँडेको हुन्छौँ। तर दुईजना जब बाँधिन्छौँ धेरै कम्प्रोमाइजेसहरू हुन्छ, तर त्यो कम्प्रोमाइजेसको पनि मजा छ। सधैँ साथीको लैलैमा लाएर भन्दा फेरि चाहिएको बेलामा त हेल्प गर्ने हो, तर राइट डिसिजनहरू पनि वाइफबाट धेरै आउँछ। जस्तै गोफन्डको कुरा, त्यो नआएको भए चाहिँ यो सङ्कलन सम्भव थिएन र सोचसम्म पनि आउँथेन होला मलाई।
सम्भव थिएन,
र यस्तै धेरै कुराहरू हाँसो मजाकमा भनिन्छ। अब फ्रिडम चाहिँ अब धेरै हामीले मात्रै होइन, फेरि उता हाम्रो महिला साइडबाट एउटा फिमेलले पनि धेरै लुज गर्नुहुन्छ होइन। त्यही नै हो कम्प्रोमाइजेसहरू।
सल्लाह दिनु क्या, अब त उमेर पुग्यो होला नि त।
उमेर पुग्यो, मैले मेरो केटा साथीलाई पनि सल्लाह दिन्छु, केटी साथीलाई पनि। र के हुँदो रहेछ भन्दा अब हजुरलाई पनि थाहा हुँदै गएछ होला, बिस्तारै एज भएपछि स्पेसली फिमेलहरूलाई चाहिँ बच्चा आफ्नो पाउन गाह्रो र रिस्की हुँदो रहेछ एउटा कुरा। र आमा बाबा सधैँ हुँदैनन्, जुन एउटा जोड आउँछ नि प्रेसर घरबाट, छिटो बिहा गर, छिटो बिहा गर, छिटो बिहा गर। पछि रियलाइज गर्दै गएँ यो किन हो भन्दाखेरि मेबी उनीहरूको सोचाइ के छ कि एक दिन चाहिँ म हुँदैन, योसँग एउटा साथी त होस्, त्यो कारणले चाहिँ हाम्रो परिवारहरूले छिटो छिटो बिहा गर है भन्नुभएको जस्तो लाग्छ कि मलाई। र मैले भन्छु, आशिषलाई पनि भन्छु, लाउरेलाई,
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
ए पछि गर्छु, अहिले के बिहा गर्ने भन्छ केटाहरू। अनि ठिकै छ, तर आफ्नो लाइफको कुरा हो, समय आउँछ, जुरेको हुँदो रहेछ, यहाँ लेखेको हुनुपर्ने रहेछ होइन। त्यो अर्काको प्रेसरले भन्दा पनि कसैलाई फेरि आजभोलि बिहा गर्न मन लाग्दैन, लिभिङ रिलेसनसिपमा बस्छन्। उसले अस्ति खुल्लै भनिदिएको छ एउटा कुनै इन्टरभ्यूमा, ए के विवाह सेवा त लिभिङ रिलेसनसिपमा बसे नै हुन्छ भनेर नि पोखिदिएको छ। सल्लाह चाहिँ अब रमाइला नराम्रा, राम्रा नराम्रा दुईवटा पक्षहरू छन्, धेरै राम्रा पक्षहरू छन्, त्यही फ्रिडम मात्रै हो। तर पनि म चाहिँ एकदम लक्की छु, मेरो वाइफले चाहिँ मलाई एकदम।
ओके, म त्यहाँ आउँछु। अब चाहिँ यहाँको लभ म्यारिज हो?
हजुर, लभ म्यारिज।
कहाँ कसरी लभ पर्यो?
हाम्रो चाहिँ यो कुरा चाहिँ अहिलेसम्म मैले कतै खुलाएको थिएन। हाम्रो चाहिँ अनलाइनबाटै, अब कसले कसलाई कन्ट्याक्ट गर्यो त्यो चाहिँ नखोला होला, यो फेसबुकबाट भएको थियो, लङ डिस्टेन्स रिलेसनसिप। र कुरा गर्दै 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 जाँदा जाँदा मन मिल्यो र अन्त्यमा आएर अब त्यही त विवाह फ्यामिलीलाई भन्यौँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म नेपालमै थिएँ, उहाँ चाहिँ बेलायतमै हुनुहुन्थ्यो।
नेपाल? उहाँ चाहिँ यति बेलादेखि नै बेलायतै हुनुहुन्थ्यो।
हजुर, त्यसरी नै टचमा भयौँ हामी र लङ डिस्टेन्स धेरै भयो, तर भेट्न चाहिँ छुट्टै मजा फेरि होइन।
ओके।
त्यो पर्खाइ, बेला बेला हामी भेट हुन्थ्यो र फेरि छुट्टिन्थ्यौँ, दुःख अभियसली हुन्छ, त्यही हामी नेपालीको सबैको कथा जस्तै कि। र पछि चाहिँ फ्यामिलीलाई भन्यो, मेरो फ्यामिलीले एकदम मन पराउनु भयो उसलाई चाहिँ। ऊ चाहिँ एकदम व्यावहारिक, परिवारसँग एकदम घुलमिल हुने मान्छे कि ऊ चाहिँ।
अनि मेरो फ्यामिलीले मन पराएपछि चाहिँ मलाई चाहिँ, मैले त मन पराइसकेको मान्छे, अब फ्यामिलीले मन पराएपछि त सबै कुरा अब पर्फेक्ट जस्तो फिल भयो र मेरो मम्मी एकदम खुसी, बाबा खुसी, अनि दुईजना परिवार भेट्यौँ र भयो।
सो भनौँ न, यहाँहरू अफेयरमा बस्दा अथवा लभ पर्दा, सबैले बुझ्ने गरी भन्नुपर्दा लभ पर्दासम्म चाहिँ भेट भइसकेको थिएन?
हजुर हजुर हजुर, भेट भएको थियो हाम्रो। हजुर हजुर, हामी ढाँट्नु नि पऱ्यो, टाढाको मान्छे होइन, परिवारलाई त एउटा जहिले पनि डर हुन्छ नि त, को मान्छेसँग भेटेको छ भन्ने कुरा।
भइसकेको थियो।
सधैँ राइट मान्छे परेको हुँदैन, धेरै घटनाहरू छन् होइन।
हुँदैन।
र एकअर्कालाई विश्वास गर्दा गर्दा पनि धेरै नराम्रो स्टोरिजहरू पनि छन् होइन।
आएका छन्।
एउटा ममा विश्वास थियो, उसलाई उसमा विश्वास थियो, मलाई उसको विश्वास थियो, उसलाई ममा विश्वास थियो, विश्वास। र अहिले आएर सबै कुरा राम्रो भएको छ। एउटा मात्रै समस्या के थियो भन्दाखेरि मलाई चाहिँ विदेश जान मन नलाग्ने र मैले चाहिँ एकछिन सेक्रिफाइस गर्छु, उता पनि बस्छौँ भन्ने सोच थियो। र पछि आएर चाहिँ युट्युब जर्नी यता सुरु भयो कि जमानामा एकचोटि हेराउनेकोमा जाँदा यो चाहिँ नेपालै बस्छ, यसले समाजमा हुने राम्रो काम गर्छ है, यसले भनेका कुराहरू मान्छेले सुन्छन् भन्नुहुन्थ्यो। हावा जस्तो लाग्थ्यो कि मलाई, हुन त कोइन्सिडेन्स हुनसक्छ। अनि म जानलाई नै रेडी भइसकेको मान्छे, पछि आएर यो युट्युब जर्नी राम्रो भयो अनि फाइनेन्सियल्ली पनि हेल्प हुँदै गयो। किन भन्दाखेरि मेरो मेन व्यवसाय त अब जिम, त्यहाँबाट नि लक्किली राम्रो भइरहेको छ। र जिम भनेको व्यवसाय फेरि आफूले छोड्न मिल्ने कि, अरू व्यवसाय गर्दा आफू दुःख गर्नुपर्ने भन्छन्, जिममा आएर चाहिँ अरू आएर मेहनत गर्छन् भन्छन् नि, छोड्न मिल्ने। अनि युट्युबमा नि राम्रो भयो र घरकै बिजनेस अब रेस्टुरेन्ट, त्योमा नि बेला बेलामा हेल्प गर्न पाउने, त्यो हुनाले सबै कुरा राम्रो छ भने मलाई चाहिँ देश छोड्न मन लागेन। धेरैजनाले चाहिँ विदेश जानको लागि उताको आइडीको लागि अथवा उताको मान्छेले यताबाट तानेर लैजान्छन्। मेरो प्लान चाहिँ उता गएको मान्छेलाई यता तान्नु हो र हाम्रो सल्लाह पनि भइसकेको छ र पोजिटिभ छौँ यो कुरामा। डर चाहिँ लाग्छ, अब नेपालमा फेसिलिटीहरू बाहिर जस्तो छैन, त्यति धेरै सुख दिन सक्दिनँ कि, 100% दिँदा दिँदा पनि काहीँ न काहीँ चुक्छौँ नि त। यो बाटोमा हिँड्दा सेफ्टी छैन होइन, जेब्रा क्रसिङमा छोडिदिन्न मान्छेले बाटो, हस्पिटल लाँदा केयरलेसनेस छ सधैँ। हेर्नुहोस् न अब हडताल बेला बेलामा भइरहेको छ अहिलेको यो बेलासम्म।
आज एउटा स्ट्याटस देखेको थिएँ क्या मैले, अब सरकारी हस्पिटल गयो भने चाहिँ घर फर्किन्न अरे होइन, एउटा स्ट्याटस देखेको थिएँ।
ए हजुर हजुर
सबै केसमा होइन, केही हद केसमा हुनसक्छ।
हजुर,
अनि प्राइभेट हस्पिटलमा जाउँ, फर्केर आउँदा घर हुँदैन अरे।
एकदम ट्रु हो त्यो पनि है। बिल यस्तो हेभी छ त नि, मैले बेला बेला भनिराखेको हुन्छु विदेश नजानुहोस् भनेर, तर जब म हस्पिटल पुग्छु नि क्याबिन लिएर बस्नुपर्दा यताउता गर्दा मिनिमम 10-20 हजार त जान्छ जान्छ। तर हामी चाहिँ जो अलिकति एफोर्ड गर्न सकिन्छ नि यति गरौँ है परिवारको लागि भनेर अब क्याबिन प्राइभेटहरू गर्छौँ, 50-60 हजार यत्तिकै जान्छ। र टेस्टहरू अनेक थरी टेस्टहरू हुन्छ। यो किन सरकारबाट भएको छैन भन्ने दुःख लाग्छ। र ठिकै छ, विदेश गएको पनि ठिक हो, लास्टमा आएर त परिवारलाई केही हुँदा त चलाउने नि त्यो पैसा, आफ्नो फ्युचरको आफ्नो बच्चाको लागि स्वास्थ्यमा केही हुन्छ कि भनेर त हामीले त्यो सेभ गर्छौँ नि होइन र। ठिकै पनि हो जस्तो लाग्छ। कस्तो दोधारमा हुन्छु कि म पनि, मान्छेलाई के सल्लाह दिने सरकारको कारणले गर्दा।
अभियसली जस्तै अब हामी विवाह गर्छौँ सँगै लाइफ बिताउनको लागि हो नि त होइन।
हजुर हजुर
अब एकअर्कालाई हामी नछोड्ने होइन, सात जुनी सँगै साथ निभाउने बाचा खान्छौँ, तर बाध्यताले 7 दिनमा हामीलाई विदेश पुगाइदिन्छ क्या है।
हजुर हजुर, हो,
अब हजुर आउनुहुन्छ आफ्नो वाइफलाई छोड्नको लागि एयरपोर्टमा, त्यो बेला कस्तो फिल हुन्छ आफैलाई?
एकदम दुःख लाग्छ नि। अब बेला बेलामा हजुर म्यारिड हुनुहुन्छ कि
सिङ्गल छु,
सिङ्गलै?
पुरै सिङ्गल।
ल ओके ल, अब धेरैजना कमेन्ट आउला
धेरैचोटि भनिसकेको छु, आएको छैन आजसम्म।
मेरै भ्लगमा भनिदिउँला मान्छे। अब यस्तो हुन्छ, अब रिलेसनसिपमा भएपछि सानोतिनो कुरामा झगडाहरू भइरहेको छ, मनमुटाव भइरहेको छ, जुन रिलेसनसिपमा नि हुन्छ कि त्यो है।
हुन्छ हुन्छ।
अनि घरिघरि रिस उठ्ने त्यस्तो हुन्छ होइन एकअर्कामा। तर जब एयरपोर्ट पुगिन्छ उसलाई छोड्छु, यसो मोडिएर फर्केर हिँड्ने बेलामा एकदम दुःख लाग्छ, खाली भयो जस्तो कि एम्टी। कोसँग झगडा गर्ने त नि म है, कोसँग मनको कुरा भन्ने, कसको हात समातेर हिँड्ने।
दुःख पर्दा जे पनि भन्ने मान्छे त गयो भन्ने हुन्छ। फोनमा कन्भर्सेसन हुन्छ तर आफै भए जस्तो हुँदैन।
समय बिता नजिक।
दुःख बिमार हुँदा होइन चिन्ता हुन्छ, मलाई त त्यो पीडा छँदैछ, जाने मान्छेलाई पनि त्यही त हो नि होइन। अनि म फेरि अरूलाई नि समेटिहाल्छु कि, हजारौँ मान्छेहरू छन्, हामी सबैको यो मोडिएर फर्किनेको पीडा एउटै हो, उता एयरपोर्टको गेट छिर्नेको पीडा एउटै हो। दुःख एकदम लाग्छ, भेट हुँदाको खुसी फेरि एकदम
कतिको मिस हुन्छ अहिले?
मिस हुन्छ एकदम।
आज यहीँबाट केही मेसेज दिनु पऱ्यो भने?
केही मेसेज दिनु पऱ्यो भने
पक्कै हेर्नुहुन्छ यो पोडकास्ट त?
हजुर हजुर, अब जेनरली मैले उसलाई धेरै thank you भनिराखेको नै हुन्छु होइन। अब यो स्पेसल नै हो, यो धेरैले हेर्नुहुन्छ तपाईँको पोडकास्ट पनि है। धेरै कुराहरू सम्भव हुन्थेन, धेरै कुराहरू सहज भएको छ मेरो लाइफमा। मेरो लाइफ पार्टनर, उसको नाम चाहिँ रिना हो, रिनाले गर्दा एकदम सहज भएको छ, एकदम चाहिने जीवनसाथी। म कहीँ कतै जाँदा उसले कल गर्दैन, ट्रस्ट। ऊ कहीँ कतै जाँदा मैले कल गर्दिनँ, किन भन्दाखेरि विश्वास छ। र म सबैलाई त्यही भन्न चाहन्छु, एउटा धोका दिन्छ कसैले भने तपाईँ जतिसुकै टाइट गर्नुहोस्, जतासुकै फलो गर्नुहोस्, मनबाटै हटाइदिइसकेछ भने त के मतलब भएर होइन, जान दिनुपर्छ। चान्सेस छ भने त ठिकै छ होइन, तर छाडेर जाने मान्छेलाई छाडेर जान दिनुपर्छ। आफूसँग भएको मान्छेलाई विश्वास गर्नुपर्छ। विश्वास गरेपछि ऊ बस्ने मान्छे जसरी पनि बस्छ। त्यो ट्रस्ट चाहिँ एकदम गर्छ उसले मलाई। त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो बुढी रिना राणालाई लगायत। अहिले चाहिँ अब जस्ट बुढीको कुरा आउँदा चाहिँ रिना र उसको परिवारलाई।
पक्कै पनि, पक्कै पनि त्यो विश्वास, त्यो साथ, त्यो सहयोगले आज यो ठाउँसम्म त यो कुर्सीमा बस्न सम्भव भएको छ नि त होइन?
हजुर हजुर हो,
पक्कै पनि त्यो विश्वास, त्यो साथ जहिले रहिरहोस्।
हजुर हजुर, एकदम सल्लाहहरू दिन्छु कि उसले मलाई यो युट्युबमा पनि।
अनि
प्रायः मैले यस्तो भल्गर कुराहरू त केही राख्दिनँ, तर पनि अझै ऊ सिरियस छ कति कुराहरूमा, यस्तोले यस्तो असर पर्छ कि कसैलाई भन्ने कुरोले मलाई एकदम सल्लाह दिइराखेको हुन्छ।
एक दिन त्यो सल्लाह हामी सँगै सुन्न चाहन्छौँ, एक्लै आएर भएन कि अब त दुईजनै चाहियो।
हजुर हजुर, मेबी पछि अझै 3जना भएपछि आउँछु होला
त्यो झन् खुसीको कुरा हो।
अलि वर्षपछि।
सो अब हामी त्यसो अन्त्यतिर जाउँ, सकाउँदिनँ भन्दा नि टु बी कन्टिन्यूमा सकाउँछु म, फेरि आउनुपर्ने हुन्छ नि त।
हजुर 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 हजुर,
कुराहरू धेरै खुलेका छन् आज। जाँदा जाँदै कपाल झर्छ।
कपाल झरेर पनि रोपेर पनि अब झर्ने बेला जस्तो हुन लागिसकेको छ।
ओके, यो एचु हेयर ओइल नेपालमै बनेको है, साँच्चीकै नै राम्रो छ।
ए हजुर हजुर, ए ओके, हजुर हजुर
जसले प्रयोग गर्नुभएको छ राम्रो रेस्पोन्स आएको छ अहिलेसम्म। मैले जसलाई गिफ्ट दिएको छु उहाँहरूबाट रेस्पोन्स राम्रो आएको छ।
हजुर हजुर हजुर,
अनि जसले जुन नर्मल मान्छेहरूले पनि युज गर्नुभएको छ उहाँहरूले पनि राम्रो राम्रो रेस्पोन्स दिइरहनु भएको छ। अनि तपाईँ कुनै पनि तेल यदि नेपालमा बेचेको तपाईँले याद गर्नुभएको छ, अनलाइन मार्फत बेचेका हुन्छन्, यो हजुरले याद गर्नुभएको छ होला होइन, एउटा कुनै तेल छाडेर।
ए हजुर हजुर हजुर,
तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ, बेच्दा बेच्दै धेरै ठाउँमा ब्रान्चहरू पनि खोल्नु भएको छ जहाँ चाहिँ तपाईँको हेयर मसाजहरू पनि हुन्छ, पोखरामा पनि छ।
ए हजुर हजुर,
अनि मैले भने उहाँहरूलाई यो किन खोल्नु भएको, उहाँले भन्नु म गाली खानलाई खोलेको, सबैलाई राम्रो रिजल्ट आउँदैन नि त, तर किन आएन त्यो ट्रिटमेन्ट चाहिँ फेरि हामी गर्छौँ है भनेर उहाँहरूले खोल्नु भएको रे।
ए ओके ओके,
सो पोखरामा पनि छ, पोखरा कहाँ छ भन्दा चिप्ले ढुङ्गामा रहेछ।
मेरै घर छेउता रहेछ यो त।
ओके, तपाईँले यो एचु हेयर ओइल प्रयोग गरिरहँदाखेरि तपाईँले 3 महिनासम्म फ्री अफ कस्टमा उपहार स्वरूप फ्री मसाज पनि पाउनुहुनेछ तपाईँले।
हजुर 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 हजुर, ए ओके, यो त
सो कस्तो हुन्छ रेस्पोन्स फेरिको भेटमा सुन्नेछु।
हजुर हजुर हस्।
सानो फायर
यो कपाल झर्ने समस्या फेरि हामी सबैको एउटा उमेर पुगेपछि हुन्छ होइन, एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। Thank you so much इएचुलाई चाहिँ thank you so much भन्न चाहन्छु।
प्रयोग गर्नु होला, कस्तो लाग्छ भन्नु होला
हस्, अवश्य पनि म मेरो सोसियल मिडियाहरूमा फिडब्याक दिन्छु नि।
प्लिज प्लिज। एन्ड प्लस सबै प्रोडक्ट मैले आज यहाँ राख्न सकिनँ, सकिया रहेछ जति रहेछ त्यो उपहार स्वरूप छ हजुरलाई। And plus professional beauty product हो, म आफै पनि प्रयोग गर्छु, आफैमा राम्रो छ।
हजुर हजुर,
सानो फायर यो पनि तपाईँलाई,
यसले हो त तपाईँलाई चमक धमक गराएको।
यसै कारण यही नै हो।
हस्, thank you so much हजुरलाई। र यो चाहिँ मन्दिनी के हो नाम चाहिँ?
एन प्लस यता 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 त्यो नन्दनी अर्को हो, हजुर एउटैको दुइटा हो त्यो चाहिँ।
ए N plus, Thank you so much भन्न चाहन्छु। र म चाहिँ फेरि जे हो त्यही रिभ्यू दिने मान्छे।
प्लिज हामी
कसैको व्यवसाय चाहिँ फेरि नराम्रो छ भने म रिभ्यू दिँदिनँ, राम्रो छ भने चाहिँ म जहिले
आहा होइन, नराम्रो छ नराम्रो भन्न पाउनुहुन्छ तपाईँले यसलाई, अधिकार छ तपाईँलाई, जे लाग्छ त्यही भनिदिनुहोस् होइन।
ए फिडब्याक दिन पाएँ। हजुर हजुर
तपाईँलाई जे भयो त्यो त भन्न पाउने अधिकार छ होइन, राम्रै मात्र हामी सुन्न चाहन्नौँ, जे छ त्यो भनिदिनु होला है।
हजुर हजुर हजुर
ओके, अब जाँदा जाँदै भाइ भन्ने शब्दलाई कसरी लिन्छ?
हजुर,
भाइ,
भाइ
भाइ के हो तपाईँको लागि
साथी नै हो मेरो चाहिँ फेरि भाइ है।
है?
अस्ट्रेलिया 6 वर्ष बसेँ, कहिल्यै केही किनेन मैले भाइको लागि, ऊ त्यही मोज मस्तीमा व्यस्त, एउटा सानो वालेट मात्रै ल्याएको थिएँ मैले भाइलाई। पछि यहाँ आएर काम गर्दै गएँ र मैले अस्ट्रेलियामा कमाइ चाहिँ धेरै थियो, बचाउन सकिनँ। नेपालमा कमाइ थोरै तर धेरै बचाउन सकेँ। मलाई परिवार सोच्दा चाहिँ भाइ एकदम माया लाग्छ मलाई, जति उमेर हुँदै गयो यो मेरो परिवारको सदस्य हो। पहिला त आफ्नो साथी खोज्थेँ, पछि ड्रिङ्क गरे पनि जता गयो भने भाइ उसले पनि मलाई खोज्छ। पहिला त तत्तरमा रेस्लिङै खेलेको सानोमा होइन, सबैको हुन्छ, एकदम माया लाग्ने। र मैले उसलाई चाहिँ अस्ति एउटा राम्रो घडी पनि उपहार गरेँ। मेरो कामबाट जुन आर्जेको यो छ नि आर्थिक रकम, यसले चाहिँ म मेरो भाइलाई दिन्छु भन्ने हिसाबले चाहिँ मैले भाइटिकामा केमा दिएँ, खुसी भयो ऊ। र यसरी नै खुसी दिन चाहन्छु म परिवार र मेरो भाइलाई। भाइ एकदम साथी नै हो मेरो चाहिँ,
श्रीमती, जीवनसाथी।
श्रीमती जीवनसाथी नै अब सबैभन्दा क्लोज, जोसँग अब मेरो रहेको जीवन बिताउँछु, सधैँ साथ दिएर, सधैँ अब दुःख सुख सेयर गरेर।
आमा?
आमा पनि एकदम कम्फर्टेबल हुन पाउने क्या आमासँग है, सबैको त्यस्तो हुन्छ कि हुँदैन, तर प्रायःको त्यही देख्छु। बाबासँग भन्दा आमासँग कम्फर्टेबल। पैसा माग्नु पऱ्यो सानोमा आमा, अब जो अहिले मेरो श्रीमती हुनुहुन्छ, गर्लफ्रेन्ड हुने बेलामा चिनाउने बेलामा पनि पहिले आमा, बाबासँग चाहिँ अलिकति डर, आमा पनि साथी नै।
सबैको त्यही नै।
र परिवार चाहिँ एउटा साथी भएकै राम्रो जस्तो लाग्छ। र मैले एक दिन एउटा एपिसोड बनाउने सोचेको छु, जुन चाहिँ हामी परिवारलाई चाहिँ अँगालो मारौँ भनेर।
नाइस।
अँगालो मारेर च्याप्प समातेपछि त त्यो एउटा लाइफभरि मोमेन्ट हुन्छ कि, कतिले गरेका हुन्न नि त, यो गोराहरूको चलन छ नि, यसरी अँगालो मारेर त्यो क्लोजनेस हुन्छ नि, बाबा आमालाई हक गरेर। मैले चाहिँ गर्छु, तर हामी कति यहाँ अझै अप्ठ्यारो लाग्छ कि, र त्यो अवश्य पनि अवसर नमिल्न सक्छ नि त पछि, त्यो भएर त्यो भयो भने चाहिँ पछि सबैलाई मेमोरी होस्, भिडियो कलेक्ट गरौँ, भिडियो राखौँ भन्ने एउटा एपिसोड गर्न मन लागिरहेको छ मलाई चाहिँ।
पक्कै पनि। कस्तो रह्यो आजको बसाइ?
आजको स्पेसिफिकली यहाँ भन्नुभएको एकदम नसोचेका कुराहरू आए, क्वेसन्सहरू पनि, र जुन बोल्दा बोल्दा कहाँको कुरा कहाँबाट कसरी आयो है। किन भन्दाखेरि म यसरी पोडकास्ट चाहिँ हिजो चाहिँ म साथीकोमा गएको थिएँ। अब उसले आफ्नो बारेमा केही तारिफ गर्दा अनुहार आँखा आँखा हेर्दा हाँसो उठ्ने कि साथीले तारिफ गर्दा है। हाम्रो चाहिँ यो फर्स्ट भेट्ने हो होइन, सोसियल मिडियामा कुरा भए पनि, र एकदम फर्मल तर क्याजुअल रूपमा एकदम मजा लाग्यो मलाई। तपाईँको सो पहिलेबाट हेरिराखेको, मलाई एकदम कसैको मन दुखाउन मन लाग्दैन है।
Thank you.
तपाईँले त्यस्तो इन्भिटेसन दिइसकेपछि मैले कतिचोटि पछि पछि भने होइन, र योपालि चाहिँ मैले तपाईँलाई ढिलो रिप्लाई पनि गरेँ धेरै मेसेजहरू है, किन इन्स्टाग्राममा अस्तिको त्यो डोनेसनपछि धेरै मेसेज आएको थियो कि, एउटा चाहिँ पछि गर्छु भनेर सोचेको थिएँ तर बिर्सेको पनि हो मैले है। त्यही भएर पनि हजुरको मन दुखायो भने, किनभने मिडियामा हामी एउटै फिल्डमा हौँ होइन, एउटा कसैलाई एउटा रेस्पेक्ट दिन्छ भने कसैले त्यो रेस्पेक्ट ब्याक दिन सक्दैन भने मन दुख्छ नि त कहिलेकाहीँ, त्यो मलाई थाहा छ कि कसैको पनि मन नदुखोस् भन्ने चाहन्छु।
होइन, छैन, त्यो छैन।
रञ्जितजी तपाईँलाई धेरै धेरै धन्यवाद र बुझिदिनु भयो है, तपाईँ एकदम व्यवहारिक मान्छे हुनुहुन्छ, तपाईँको यो सो पनि त्यस्तै छ, त्यो भएर पनि मलाई आउन मन लागेको, नत्र अरू कसकोमा जान्थ्यो नि होइन, हुन त सबै राम्रा छन्, तर यो पनि वान अफ the podcast हो मलाई आउन मन लागेको।
Thank you, आइदिनु भयो। Thank you, thank you.
र यसरी टक्क यो यसरी लाएर बोलेको म फर्स्ट टाइम हो। मेरो आशिष साथी लाउरे, ऊ धेरै पोडकास्ट गरिसकेको छ, मैले सोध्थेँ कि उसलाई कस्तो हुन्छ यसरी बोल्दा एकअर्का बोलेको सुन्ने हो कि के हो, म यहाँ आएर बस्दा नि यो लाउने हो कि होइन कि यहाँ मात्रै बोल्ने हो, अरू ठाउँमा यसरी मात्रै बोलेको थिएँ। र यो मेरो फर्स्ट एक्सपिरियन्स हो यो सोमा होइन। अब यही सोले गर्दा पनि मलाई अरू पोडकास्टमा जाँदा मलाई हेल्प हुन्छ अवश्य पनि होइन।
हेल्प हुन्छ, पक्कै पनि।
र मेरो अब यो त लाइफभरि सम्झिने कुरा हो नि त, मेरो यो लाइफको फर्स्ट यसरी राखेर पोडकास्ट भनेर रञ्जितजीलाई पनि अब लाइफभरि पछिसम्म चाहिँ म सम्झिनेछु। पहिलो कुराहरू त याद हुन्छ नि जहिले पनि।
पक्कै पनि, पक्कै पनि।
र thank you so much भन्न चाहन्छु, हजुरले आउने लायक ठानिदिनु भयो होइन, आफ्नो कुराहरू पोख्न पाएँ।
आइदिनु भयो, खुसी लाग्यो।
र तपाईँको युट्युब परिवारलाई चाहिँ त्यही भन्न चाहन्छु, मेरो यो पहिलो पटक हो, केही नराम्रो बोलेको भए चाहिँ माफी माग्न चाहन्छु। जानी जानी चाहिँ अब त्यस्तो केही नराम्रो बोलिन्न होइन, केही नराम्रो आएको छ भने चाहिँ त्यसलाई माफ गरिदिनु होला है।
छैन, छैन, छैन। मायाका कुरा धेरै गर्नु छ मलाई है, मायाका कुराहरू गर्नु छ, ती सम्बन्धको कुरा गर्नु छ।
हजुर
मैले यहीँबाट अब उमेरले तपाईँ मेरो दाजु नै हुनुहुन्छ होला, म्याम भन्नु कि भाउजू भन्नु, मलाई इन्भिटेसन छ नेपाल आउने बित्तिकै मलाई रञ्जित बाबुकोमा लिएर हिँड्नुहोस् भन्नु होला। म त्यो पर्खाइमा छु, मलाई गिफ्ट चाहियो। तर यहाँ चाहिँ ल अब हामी आउँछौँ है भनेको सुन्न पाऊँ चाहना छ।
ए हस्, अवश्य पनि, अवश्य।
तपाईँका युट्युब फ्यामिलीलाई, तपाईँलाई सपोर्ट गर्ने सम्पूर्णलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यही भन्न चाहन्छु, जस्तै अहिले विभिन्न ठाउँमा यस्तै पोडकास्ट अन्तर्वार्ताको लागि बोलाइराख्नु भएको छ। जस्तै अस्ति रुटिन अफ नेपाल बन्दमा नि त्यो पोस्ट आयो होइन, यो मैले मात्रै गरेर भएको होइन, एउटा मेरो युट्युब परिवारले गर्दा नै सम्भव भएको हो होइन। सधैँ साथ दिनुभएको छ, विश्वास गरेर नै त्यत्रो अन्तिममा टोटल रकम भनेको 51 लाख भनेको जोक होइन होइन।
Not a joke.
र रुटिन अफ नेपाल बन्दको कमेन्ट हेरेको मैले, सर सबैले राम्रो राम्रो कमेन्ट लेखिदिनु भएको छ होइन। हौसला एकदम मिलेको छ मलाई, ट्रस्ट। जस्तै नराम्रो कमेन्ट आइरहेको छ नि हाम्रो भिडियोजहरूमा होइन, मेरोमा चाहिँ 500वटामा एउटा जस्तो आउँछ कि नराम्रो कमेन्ट है।
मेरो पनि त्यही हो, एउटा दुइटा।
त्यो हामी जेन्युन कुरा भयो भने, जेन्युन युट्युब फ्यामिली भयो भने चाहिँ त्यो हुँदो रहेछ। थोरै हो सब्सक्राइबर्स बरु घर परिवारमा भनौँ न, धेरै छोराछोरी बिग्रेका भन्दा बरु एक दुईवटा भएका राम्रा हुन्छ नि, त्यसले सुखी हुन्छ नि। र युट्युब जर्नी भनेको त्यस्तै रहेछ रञ्जितजी होइन। परिवारलाई, हाम्रो युट्युब परिवारलाई हामीले धेरै कुरा दिन चाहन्छौँ होइन, त्यसरी दिइरहेका छौँ। र त्यही हो, thank you so much भन्न चाहन्छु। यहाँसम्म आउने लायक बनाइदिनु भयो तपाईँहरूले गर्दा नै यो सम्भव भएको। दुई हात जोडेर म तपाईँहरूलाई पनि thank you र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you आइदिनु भयो। एउटा चिज भन्नै हाल्न मन लागेको कुरामा, यो जर्नीको कुरामा, पोडकास्ट सुरु गरेको एक वर्ष भयो मेरो।
हजुर हजुर।
एक वर्षमा यति धेरै माया पाएको छु मैले।
ए हजुर हजुर।
यो एक वर्षको दौरानमा मैले 3 लाख सब्सक्राइबर भन्दा पनि म
एक वर्षमा है?
3 लाख शुभचिन्तक चाहिँ मैले जोड्न पाएको छु।
हजुर हजुर।
यो खुसी सेयर गरेँ हजुरहरूलाई पनि, अनि यहाँहरूलाई पनि जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। छुट्नु भएको छ भने चाँडै मिलियन पुगाइदिनुहोस् प्लिज।
अवश्य पनि मेरो युट्युब फ्यामिलीलाई पनि त्यही भन्न चाहन्छु। त्यो त अवश्य पनि हामीले चिनजान गराइदिने हो, त्यसपछि त कन्टेन्ट हेरेपछि थाहा हुन्छ नै होइन, जेन्युन छ कि छैन भनेर। तपाईँहरूलाई जेन्युन लाग्छ भने अब मेरो युट्युब परिवार पनि यहाँ आएर जोडिनु भएको छ, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला र उहाँको कामहरू चाहिँ हेर्नु होला। र त्यसपछि जे जे गर्नुपर्छ सब्सक्राइब गर्ने कि नगर्ने भन्ने कुराहरू त उहाँहरूले गाली पनि गर्ने, फिडब्याक चाहिने कुरा हो।
नराम्रो छ भने गाली पनि गर्नु, यो मैले आजको लागि टुङ्गाएको छु, टु बी कन्टिन्यूमा याद गर्नु होला है, शब्द, यो शब्द याद गर्नु होला।
हाम्रो यहाँ दुईजना भाइ नै हुनुहुन्छ होला, सधैँ यो क्यामेरा पछाडि धेरै कामहरू हजुर हजुर।
मेरा हिरोहरू हुन् यिनीहरू।
मिडियामा आफू काम गर्ने भएपछि दुःख थाहा हुन्छ होइन, दुईजनालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
खाना नपाएर टेन्सन भइरहेछ, आज भोकै छ, यिनीहरूलाई कुदै हाल्नुपर्छ। हस्, thank you so much. हस्, thank you, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।